नमस्कार सम्पूर्ण साहित्य मनहरू। साह्रै नमजा लाग्नु स्वाभाविक कुरो हो, बोल्दा बोल्दै काटिएको छ। असाध्यै नै कार्यक्रम अलिकति खल्लो भएको महसुस भए पनि अवश्य पनि जोडिएर हामी फेरि कुरा गर्नेछौँ। यहाँहरूले साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यो बारम्बार नेट काटिएकोमा हजुरप्रति क्षमा याचना गर्न चाहन्छु, किनकि चाहेर पनि होइन, आफै नेट काटिएको छ। आओ हे कवि रत्न दिव्य ललिता लतिका आनन्द आस्था भरी, आओ हे कवि रत्न दिव्य लतिका आनन्द आस्था भरी, छाउ यो दिलमा प्रफुल्ल मनले सद्भावना श्री छरी, गर्छे स्वागत यो निशा विनयले साहित्य माला धरी, मेरो यो मुटुमा भिजाउन सकौँ श्रद्धय सेवा गरी, मेरो यो मुटुमा निभाउन सकौँ श्रद्धय सेवा गरी। सम्पूर्ण हामीलाई हेरेर सुनेर बसिरहनुहुने मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र मैले उहाँको बल्ल अहिले भर्खरै मैले अतिथिज्यूलाई यहाँ देखेको छु, गरिरहेको छु। उहाँको उपस्थिति हाम्रो लागि गरिमामय हुनेछ। म कल गरिरहेको छु अतिथिज्यू, हजुरलाई कल गइरहेको छ। स्वागत छ हाम्रो साहित्यमाला।
नमस्कार नमस्कार।
दुईचोटि कल काटिएको छ र पनि हजुरलाई निम्ताउन पाउँदा खुसी भएकी छु।
हजुर हजुर हजुर, नमस्कार नमस्कार।
नमस्कार। इजरायल अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायल च्याप्टरको यो 26औं श्रृङ्खलामा हजुरलाई यसरी निम्ताउन पाउँदा निकै नै खुसी लागिरहेको छ।
नमस्कार।
सायद अस्ट्रेलियाको भेटघाटपछि आज हामी पुनः भेट गर्दैछौँ। एकदमै आभार व्यक्त गर्न चाहे। सुनिएको छैन?
सुन्दैछु सुन्दैछु हजुर।
हजुरलाई मैले नमस्कार।
हजुर नमस्कार, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई मैले यसरी स्वागत गर्न चाहे आफ्नो वचनबाट। आओ हे कवि रत्न दिव्य लतिका आनन्द आस्था भरी, आओ हे कवि रत्न दिव्य लतिका आनन्द आस्था भरी, छाउ यो दिलमा प्रफुल्ल मनले सद्भावना श्री छरी, गर्छे स्वागत यो निशा विनयले साहित्य माला धरी, गर्छे स्वागत यो निशा विनयले साहित्य माला धरी, मेरो यो मुटुमा भिजाउन सकौँ श्रद्धा सेवा गरे।
हजुर धन्यवाद। आहा, धन्यवाद धन्यवाद।
हजुरलाई
आहा, नमस्कार नमस्कार निशाजी, धन्यवाद, कति राम्रो स्वागत गर्नुभयो।
धेरै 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 स्वागत छ। हजुरको साथ सहयोग सदाव हाम्रो लागि प्रेरणा बन्नेछ।
धन्यवाद।
सन्चै होइसिन्छ।
हजुर हजुर, एकदमै सन्चै छु, एकदम सन्चै छु।
सुरुमा
हजुरले कहिले बोलाउनुहुन्छ भनेर पर्खिरहेको थिएँ।
हजुरका कुराहरू थोरै राखेको थिएँ मैले र भिडियो काटिएको छ। अब त्यो भिडियोको खण्ड अर्कै भएको छ, सायद सुनिसकेको होला।
हजुर।
अब हामी यसो भलाकुसारीतिर लाग्नेछौँ र सबैभन्दा पहिले त मैले हजुरको परिचयलाई राख्नुभन्दा हजुरले आफ्नो परिचय हामीलाई विश्वभरिका साहित्य मनहरूले मनमुटुहरू यसरी प्रतीक्षा गरेर सुनिरहनु भएको छ, उहाँहरूको लागि हजुरको परिचय राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
ओहो। हजुर। हवस्। हुन्छ। हवस् हवस्। नमस्कार, म लतिका जोशी। मेरो जन्मस्थान दार्जिलिङ, अघि भारतवर्षमा म बसोबासो गर्छु। भारतवर्षकै नागरिक हुँ, नेपाली भाषी हुँ। नेपाली भाषा साहित्यलाई माया गर्छु, प्रेम गर्छु। पेसाले म शिक्षिका हुँ।
भूगोल पढाउने गर्छु 12सम्मका नानीहरूलाई। अनि साहित्यमा अनेसासको हामी सदस्य भएपछि यसरी हामी सबैको भेटघाट भएको छ। अनि निश्चय नै अनेसास भनेपछि साहित्य समाज हो। साहित्यमा जहाँ हामी शब्द खेलाउने गर्छौँ, शब्द प्रयोग गर्छौँ, शब्दलाई साहित्यमा जोड्ने गर्छौँ। मेरो परिचय यही नै हो। अनि शिक्षाले पेसाले भन्नुहुन्छ भने पत्रकारिता गर्छु अनि भूगोलमा नै मैले एमए बिएड गरेकी छु। र यो साहित्य चाहिँ आफ्नो भाषा साहित्य हो, त्यस कारणले गर्दाखेरि यसलाई हामीले केही भए पनि अघि बढाउने काम गर्नु नै पर्छ। यो मेरो दायित्व हो जस्तो मलाई लाग्छ निशाजी।
हजुर, पक्का पनि, पक्का पनि देशलाई हामीले केही दिन सक्नुपर्छ, किनकि हामी देशका ऋणी छौँ। त्यसैले मैले आज छोटो रूपको यो भुजङ्ग प्रयातको दुईटा श्लोक यहाँ प्रस्तुत गरेको थिएँ।
ऋणी।
त्यो भिडियो काटिएको छ र पनि।
हजुर हजुर।
निशा मध्यमा चन्द्रको, निशा मध्ये चन्द्रको ज्योति जस्तै, निशा मध्यमा चन्द्रको ज्योति जस्तै, हिमाली छटाको कहानी छ उस्तै। निशा मध्यमा चन्द्रको ज्योति जस्तै, हिमाली छटाको कहानी छ उस्तै, हिमाली छटाको कहानी छ उस्तै, निशा मध्यमा चन्द्रको ज्योति जस्तै, पहाडी पखेरीहरूमा रमाए, पहाडी पखेरीहरूमा रमाई, म यो जिन्दगी अर्पौँ देशलाई, म यो जिन्दगी अर्पौँ देशलाई।
आहा वाह,
हिलोमा म खेले र हुर्की बढेकी, हिलोमा म खेले र हुर्की बढेकी, धुलौटो समातेर लेख्दै पढेकी, अनेकौँ नदी पोखरीमा नुहाई, अनेकौँ नदी पोखरीमा नुहाई, म यो जिन्दगी अर्पौँ देशलाई। यस्तो मलाई मनमा आफ्नो
आहा, कति राम्रो, कति राम्रो, कति सुन्दर। हजुरको आवाज पनि मिठो। हजुर
देशप्रतिको एउटा भक्तिभाव मन विदेशिएपछि झन् बढी दुख्दो रहेछ। त्यसैले मलाई एकदम मन छुन्छ। म यो नेपालका सन्तति स्नेहलाई उमारू उचालु उठाऊ बढाई, ध्वजा राष्ट्रको मान राखी उठाई, म यो जिन्दगी अर्पौँ देशलाई। आज हजुरलाई यहाँ निम्ताउन पाउँदाखेरि अत्यन्तै खुसी भएकी छु र सम्पूर्ण हाम्रा साहित्य मनमुटुहरू जसले हामीलाई साथ दिइरहनु भएको छ, सुनेर हेरेर बसेर चाहिँ यसरी कमेन्टहरू सेयरहरू गरेर हजुरहरूले मन पराएर बसिरहनु भएको छ।
हजुर,
हजुरहरू सम्पूर्ण साहित्यकारज्यूहरूलाई अतिथिज्यूको तर्फबाट र इजरायल साहित्य माला च्याप्टरको तर्फबाट हार्दिक
धेरै धेरै स्वागत।
स्वागत गर्न चाहन्छौँ। र आज हामी भाषा साहित्य मन्थनमा भलाकुसारी गर्नेछौँ। हाम्रो भलाकुसारीमा समाजको अखण्डता, भाषा, समाजको जीवन र संस्कृतिका निम्ति अनिवार्य विषयहरू रहेका छन्। यिनै विषय वस्तुमा रहेर उहाँकै अध्ययन अध्यापकमा रहेर हामी भलाकुसारी गर्नेछौँ र यहाँहरूको जुन साथ सहयोग छ त्यसको लागि हामी कृतज्ञता चढाउन चाहन्छौँ। र हामीसँग जे जस्तो कमजोरीहरू भएका छन्, हाम्रो नेटको कारणले दुई दुईपल्ट भिडियो काटिएको छ र यहाँहरूलाई असुविधा पक्कै भएको छ, त्यसको लागि पनि क्षमा माग्न चाहन्छौँ। र म अब आफ्नो जिज्ञासातिर लाग्न चाहन्छु।
हजुर भाषाको भूगोल विज्ञानको प्राध्यापक भएको नाताले जिज्ञासा राख्ने इच्छा गरेकी हुँ।
हजुर भन्नुहोस्, हजुर
ध्वनि, शब्द, वाक्य, अक्षर, ग्रामर मिलेको मात्र भाषा हो कि बोली बोल्नेलाई भाषा भनिएको हो?
भन्नुहोस्। हजुर
हजुरको विचारमा भाषा साधारण मान्छेले पनि बुझ्ने गरेर अलिकति बताइदिसो न, भाषा चाहिँ के हो, यसको क्षेत्र कति हुन्छ त?
हजुर, तपाईँको प्रश्न।
र भाषिक आन्दोलन किन गर्छन् मानिस, के उद्देश्य होला? र भाषिक आन्दोलन सधैँ अहिले हामीले हालमा पनि हेरिरहेका छौँ, नेपालमा पनि र अन्य ठाउँहरूमा पनि, त्यो गोर्खाल्यान्डकै विषयमा पनि भाषिक आन्दोलन नै भएको थियो। र भाषिक आन्दोलन गर्नुको मुख्य उद्देश्य के हो त? के हो त भाषा भनेको?
हजुर, हामीले जब पढाउँछौँ त्यति बेला भाषा र साहित्य दुईवटा अलग अलग कुरोलाई हामी राख्ने गर्छौँ।
हजुर
तर हुन त म नेपाली साहित्यमा रुचि राखे तापनि भाषा साहित्य मेरो विषय होइन।
हजुर
तर पनि मैले जाने अनुसार भाषा भन्नाले भाषा कुनै पनि जस्तो बोल्न नसक्ने, जसको कानै सुन्दैनन् है, अनि पशुपक्षीले पनि त आफ्नो भाषा बोल्छन्, त्यहाँनिर त त्यो कुनै प्रकारको व्याकरण भन्ने कुरा छैन। भाषा बुझाउनु सक्नु नै भाषा हो मेरो दृष्टिकोणमा। तर साहित्य तिर्खर हुनुपर्छ, प्रखर हुनुपर्छ, अनि त्यसलाई हामीले अघि बढाउँदै लानुपर्छ। हाम्रो जातिलाई अघि बढाउनु हो भने भाषालाई अघि बढाउँदै लानुपर्छ। हो, भाषा हाम्रो प्राण हो, भाषा बिना हामी बाँच्न सक्दैनौँ। हुन त भनिन्छ संसारमा दुईवटा मात्रै जात छन्, महिला र पुरुषहरू, तर भाषाले गर्दा हामी भिन्न छौँ, हाम्रो आफ्नै अस्मिता छ। त्यसै कारण भाषाको आन्दोलन गर्छन्। अनि ठुला ठुला विद्वानहरूले भनेका छन्, भाषा मर्नु नै जाति मर्नु हो। अहिले संसारमा कति जाति मरिसके, किन? किनभने उनीहरूको कथ्य भाषा मात्रै थियो, लिखित साहित्य केही पनि थिएन। त्यसै कारणले गर्दा आज संसारमा धेरै जाति मरिसकेका छन्। तर हामीले गर्व गर्नुपर्छ, हाम्रो नेपाली भाषा साहित्य विश्वमा आज छरिएको छ। हामी छर्नका लागि पनि अघि बढिरहेका छौँ। यो आन्दोलन हाम्रो जीवन रहेसम्म जारी रहनेछ। इतिहास ले पनि बताउँछ अनि भविष्यले पनि बताउनेछ। त्यसै कारण आफ्नो अस्मिताको निम्ति भाषालाई बचाउनु जरुरी छ अनि साहित्यलाई सशक्त बनाउनु जरुरी छ जस्तो लाग्छ निशाजी मलाई।
हजुर, भाषा बिना त हाम्रो अस्तित्व नै छैन। मान्छेले कुन देशको भनेर चिन्दाखेरि पनि चिन्ने त भाषा नै रहेछ। तर आज भाषाको लागि यत्रो आन्दोलन, भाषामाथि विभिन्न तौर तरिकाका औँलाहरू उठ्ने गर्दछन्।
भाषा नै हो।
हामीलाई दुःख लाग्छ, किनकि भाषामा औँला उठ्नु भनेको हाम्रो अस्तित्वमाथि, हाम्रो परिचयमाथि, हाम्रो सम्मानमाथि औँला उठ्नु हो।
हजुर, औँला उठ्नु हो।
हजुरको छोटो तर्क भए पनि सशक्त छन्। आयो भावुक भावनासित यहाँ भूगोलकी लेखिका,
आहा,
आयो भावुक भावनासित यहाँ भूगोलकी लेखिका, सेवा दान दियौ बनेर गतिले प्राध्यापिका साधिका, नेपाली पनभित्र छ सहजका साहित्यकी बाटिका, आऊ हे विदुषी तिमी बन सदा भाषाकी लौ रक्षिका, आऊ हे विदुषी तिमी बन सदा भाषाकी लौ रक्षिका।
वाह,
हजुरलाई, हजुर एउटा एकदमै सशक्त, म त साहित्यकार मात्र भन्दिनँ, हजुरको जुन जीवनीलाई अध्ययन गरेँ त्यो अध्ययन गर्दाखेरि मलाई त कस्तो आफूले केही गर्न नसकेको एकदमै भित्रदेखि नै फिल भएर आयो, किनकि हामीले धेरै कुरा सिक्नु रहेछ, धेरै कुरा बुझ्न बाँकी छ, तर यो बुढो दिमागले कतिको अब बुझ्न सक्ला र पनि हजुरहरूको साथ सहयोगमा दोहोरिने इच्छा अझ पनि जारी छ।
हजुर हजुर
म अर्को जिज्ञासा राख्न चाहन्छु।
हजुर,
भाषा र साहित्यलाई राष्ट्रको जीवन भनिन्छ।
राख्नुहोस् निशाजी।
भाषालाई चाहिँ भाषा र साहित्य चाहिँ एकअर्काको पूरक हुन् कि होइनन्? राष्ट्रको जीवन भनिन्छ के भाषा समाजको भाषामा चाहिँ समाजले सास फेर्छ भन्ने चाहिँ किन भनिएको होला? हजुरको विचारमा के छ? भाषाले सास फेर्छ र साहित्यले समाजलाई परिवर्तन गर्छ भन्ने कुरा चाहिँ के सत्य हो?
हजुर, अब भाषा र साहित्यको कुरा गर्दा म अलिकति इतिहासतिर जाउँ।
हजुर।
रामायण र महाभारतको जुन चाहिँ कथा हामीले पढ्छौँ त्यो एउटा समयको राजत्व हो, होइन?
हजुर। हजुर। हजुर।
राजाहरूको इतिहास हो।
हजुर।
त्यो लेखियो, रामायण लेखियो, महाभारत लेखियो, तब नै त आज त्यसको इतिहास बन्यो।
हजुर। हजुर।
सबैले भन्छन् राम राज्य हुनुपर्छ, किनभने पढिसकेका छन्।
हजुर।
जबसम्म नलेखिँदो हो त त्यो इतिहास बन्ने थिएन। अनि भाषा नभइकन तपाईँ कुनै देशमा, तपाईँ त बाहिर देशमा अझ बस्नुहुन्छ, त्यसले गर्दा तपाईँलाई अझ थाहा छ। तपाईँलाई आफ्नो देशको मुरलीको धुन सुन्नुहोस् त के याद आउँछ, अनि कुनै भाषाको गीत सुन्नुहोस् त कस्तो आनन्द आउँछ। किन त्यो चाहिँ? किनभने भाषा साहित्य बिना त हाम्रो पहिचानै छैन नि त। अघि हामीलाई कसरी चिन्ने त?
हजुर, पक्का
भाषा साहित्य बिना त चिनिँदैन।
पक्का।
त्यस कारणले आज गुरु रविन्द्रनाथ टेगोरले आफ्नो बङ्गला भाषालाई विश्व प्रसिद्ध बनाएका छन्।
हजुर। हजुर।
उहाँको भनाइ छ, एक्ला चलो रे, यदि दियोले मात्रै भए तापनि उज्यालो दिनु अरे, कोही पछि लागेनन् भने पनि अघि बढ्नु भन्छ। मैले सोच्दा त मलाई यस्तो लाग्छ, साहित्यकार रामायण पनि लेखे, महाभारत पनि लेखे, जे पनि लेखे, कुनै पनि इतिहास लेखियो, साहित्यकारले नै लेखे नि त। त्यो माथि नै समाज आधारित छ नि है।
हजुर।
अनि जुन भाषामा लेखियो त्यो भाषामा कस्तो प्रकारले उनीहरूको ट्रेडिसनल थिङ्किङ हो, अनि उनीहरूको जीवनचर्या कस्तो थियो, सभ्यता कसरी सुरुवात भयो, तीबाट नै लेखिएको छ। त्यस कारणले भाषा साहित्य नभए त समाजको दर्पण नै हुँदैन नि है।
हजुर।
हामीलाई ऐना देखाउने ऐना नै भाषा हो जस्तो मलाई लाग्छ निशाजी।
हजुर।
र भाषाको आन्दोलनको कुरा तपाईँले अघि मलाई प्रश्न राख्नुभयो।
हजुर।
विभिन्न देशमा आफ्ना आफ्नै राजनैतिक कुरोहरू छ, त्यस कारणले गर्दा त्यस्तै प्रकारको परिवेश हुन्छ।
हजुर।
अब जस्तो भारतवर्षमा भाषाको आन्दोलन भयो, नेपाली भाषालाई भारतवर्षमा सबैभन्दा लामो संविधान छ है, रिटर्न कन्स्टिट्युसन छ।
हजुर। हजुर। हजुर।
त्यसमा त्यसको 8औं अनुसूचीमा भाषालाई अन्तर्भुक्त गर्दाखेरि चाहिँ हाम्रो भाषा हाम्रो भारत देशभरि बाँच्छ भन्ने हाम्रो जुन चाहिँ इच्छा थियो, त्यो इच्छाको निम्ति चाहिँ भाषाको आन्दोलन भारतवर्षमा भयो।
हजुर। हजुर।
आज नेपालमा भाषालाई शुद्ध हुनुपर्छ, भाषालाई जताततै व्याकरण लगाउन हुँदैन, एकै किसिमको व्याकरण हुनुपर्छ। किन भन्दाखेरि त्यो भाषा नमरोस् भनिकन नै हो नि त। त्यो एउटा आन्दोलन चलिरहेको छ होइन?
हजुर।
मलाई त्यस्तो लाग्छ। हजुरलाई कस्तो लाग्छ कुनै? म यति भने।
हजुर। अनि हजुरको विचारमा कस्तो लाग्छ त, भाषाले चाहिँ भाषामा चाहिँ समाजले सास फेर्छ र साहित्यले चाहिँ समाजलाई परिवर्तन गर्छ जस्तो हजुरको विचार कस्तो छ त्यसमा चाहिँ? साहित्यले चाहिँ समाजमा
साहित्यले परिवर्तन गर्छ, समाजमा परिवर्तन ल्याउँछ।
हजुर।
यति मात्र होइन, राजनीतिज्ञहरूको पनि मार्गदर्शक हो साहित्य।
हजुर।
साहित्यले मार्गदर्शन गर्छ समाजलाई, समाजको दर्पण हो।
हजुर।
त्यसकारण साहित्यकारहरूले लेख्दाखेरि सशक्त भएर नै लेख्न पर्छ। समाजमा जो देखिँदैछ, जो कुरा देखिँदैछ, त्यो कुरालाई हामीले कथामा होस्, कवितामा होस्, जुनै पनि विधामा होस्, दर्शाउन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। हजुर, एकदम पक्का हजुरको सार्थक तर्क छन्। हजुर त्यसै पनि सबैलाई शिक्षा दिने शिक्षिका होइसिन्छ, पक्कै सार्थक छन् तर्कहरू। अनि हजुरको विचारमा भाषा र साहित्य कुनले बढी निर्देशक गर्छ त समाजलाई?
हेर्नुहोस्, भाषा नभई साहित्य पनि हुँदैन। यो एउटा के भनौँ, पैसाको दुई साइड भन्न सकिन्छ अघि।
हजुर।
भाषा नभई साहित्य हुँदैन, तर भाषा मात्र भएर समाजलाई अघि बढाउन सकिँदैन, साहित्यको आवश्यकता पर्छ।
हजुर। हजुर। हजुर।
साहित्य चाहिँ मुटु हो, भाषा चाहिँ हाम्रो शरीरमा बग्ने, नसा नसामा बग्ने रगत हो।
पक्का।
रगत जबसम्म सञ्चालन हुँदैन साहित्यको धुकधुकी पनि चल्दैन। अनि साहित्यको धुकधुकी नचलुन्जेलसम्म मस्तिष्कले काम गर्दैन र मस्तिष्कले काम गर्नु हो भने साहित्य सृजन हुन्छ।
गर्दैन।
अनि साहित्य एउटा कला हो नि, सबैकोमा यो कला हुँदैन। अनि हामी भाग्यमानी ठान्नुपर्छ आफैलाई। तपाईँ कति भाग्यमानी हुनुहुन्छ, श्लोकमा गीत गाइहाल्नुहुन्छ, झट्टै कविता बनाएर गीत गाउन सक्नुहुन्छ, यति राम्रो तपाईँको आवाज सुन्न पाइन्छ, सबैमा कहाँ हुन्छ र, होइन?
त्यस्तो झट्टै गाइहाल्नुहुन्छ त होइन। अब हजुरहरूकै सार, हजुरहरूकै यो पछाडि आँचल पक्रेर हिँड्ने कोसिस गर्न लागेको हो। खास त्यस्तो साहित्यको बारेमा चाहिँ अब भनिहाल्न त सक्ने अवस्था त छैन। सिकारुमा पनि हजुरलाई थाहा छ कस्तो सिकारु, बालक हो। र पनि आफ्नो मनमा भएका भित्रका कुराहरूलाई गुम्साएर राख्नुभन्दा चाहिँ प्रस्तुत गर्नु नै उपयुक्त लाग्छ। त्यही भएर चाहिँ म प्रस्तुत गर्ने गर्दछु। म हजुरलाई अर्को जिज्ञासा राख्न चाहे, गोर्खाल्यान्डको आन्दोलन कस्तो आन्दोलन थियो?
हजुर हजुर
निकै नै चर्काचर्की आन्दोलन भएको थियो र हजुर पनि स्वयं एउटा गोर्खालीको दावा गर्ने मान्छे होइसिन्छ। के गोर्खाली र नेपालीहरू फरक हुन्? किनभने अहिले म हालसाल पनि सुनिरहेको छु कि अस्ति नै मैले हेरेको थिएँ कविता लामा ज्यू पनि हाम्रो गोर्खालीहरूले गरेको एउटा साहित्य कार्यक्रममा जानुभएको थियो, मैले फोटोहरू हेरेको हो। र त्यहाँ अहिले कस्तो मैले सुन्दैछु भने नेपाली साहित्य समाजको यो कुरा निस्किँदाखेरि नेपाली साहित्य होइन गोर्खाली साहित्य हुनुपर्छ भन्ने जुन एउटा चाहिँ आवाजहरू मैले अलिअलि सुन्दैछु, फेसबुकहरूमा हेर्दा ओर्दा सुनिन्छ। गोर्खाल्यान्डको आन्दोलन कस्तो आन्दोलन थियो र के गोर्खाली र नेपालीमा हजुरलाई फरक लाग्छ, फरक देखिसिन्छ?
हजुर
के विषयमा चाहिँ गोर्खाल्यान्डको मुद्दा र हजुर किन मैले यो सोधेँ भने हजुरलाई यो प्रश्न गर्नुको कारण चाहिँ के छ भने प्रत्यालेखमा हजुरले गोर्खाल्यान्ड मुद्दा अनि भविष्य भन्नाले के भविष्य भनेर लेखिसकेको छ, त्यो लेखेको आधारमा मैले यो सोधेको।
हजुर, म तपाईँलाई पहिला देखाइदिएँ मेरो पुस्तक।
आखिर हामीले चाहिँ के बुझ्नु त त्यसो भए गोर्खाल्यान्ड मुद्दा अनि भविष्य भनेको के फरक छ त गोर्खाल्यान्ड र नेपालीमा?
हजुर, म तपाईँलाई देखाउँछु। पहिला मेरो पुस्तक हेर्नुहोस्, यो मेरो प्रत्यालेख हो है, गोर्खाल्यान्ड मुद्दा अनि यसको भविष्य।
हजुर पुस्तक, हजुर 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 ए हजुर
यसको कभर हेर्नुहोस्, घरिघरि अन्डा बनिन्छ, घरिघरि फुट्छ, तर पछाडि कता खुकुरी पछाडि हातमा राखेर एउटा गोर्खा खडा छन्।
हजुर हजुर
र यो मेरो मनमा किन आयो भन्नुहुन्छ भने वास्तवमा यो मेरो जर्नलिजमको डिप्लोमाको एउटा प्रत्यालेख हो र मलाई यो विषय दिएको थियो कि यसमा मैले 100 मार्क्सको एउटा प्रत्यालेख लेख्नुपर्ने थियो।
हजुर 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 हजुर
अनि तपाईँले जुन चाहिँ प्रश्न मलाई राख्नुभयो गोर्खाली र नेपाली, धेरै वर्ष अगाडि मेरा बाले लेख्नुभएको 4 लाइन म पहिला तपाईँलाई सुनाउँ है।
हजुर हजुर हस्।
चित्त हौ पट हौ पैसा झै एक हौ, चित्त हौ पोट हौ पैसा झै एक हौ, शिर नेपाली उर गोर्खाली हौ, शिर नेपाली उर गोर्खाली हौ, मेरा बाले लेख्नु भएको थियो।
आहा ओके।
यो अझसम्म पनि मलाई समय सापेक्ष लाग्छ, मलाई पनि मनपर्छ। एउटा सिक्काको दुई पाटा हौँ हामी गोर्खाली नेपाली। तर भाषाको कुरा गर्दा भाषा र साहित्यलाई घरिघरि परिवर्तन गर्नु हुँदैन। साहित्यलाई चाहिँ गोर्खाली हामी जाति हौँ, किनभने वीर गोर्खाले हाम्रो इतिहास लेखेको छ, हाम्रो सभ्यता नै वीर रसबाट सुरु भएको छ। हामी खुडालाई पूजा गर्छौँ, दुर्गा मातालाई मान्छौँ होइन, सप्तमीको दिन हामी फुलपाती गर्छौँ, अनि जति पनि हाम्रो हात हतियार छ पुज्ने गर्छौँ। त्यसपछि हाम्रो वीरता सुरु हुन्छ र विश्वमा हामीलाई वीर गोर्खा भनेर चिनिन्छ। अनि भिन्न भिन्दै देशको इतिहास भिन्न भिन्दै छ र हामीलाई हाम्रो नेपालीहरूलाई 3वटा गोर्खा जातिमा अङ्ग्रेजहरूले विभाजन गरेका थिए।
हजुर
स्पेलिङमा मात्रै GORKHA, GURKHA, GOORKHA, Gorkha, Gurkha, Gorkha.
हजुर
भन्नुको अर्थ चाहिँ विश्वमा गोर्खाहरू छन्, एउटै हुन्, एउटै कोम हुन्, तर राजनीतिले गर्दा अलग पारेको छ। जस्तो ब्रिटिस आर्मीमा गएका गोर्खा पनि गोर्खा नै हुन्, अनि उहाँहरू गएर इङ्ल्यान्डमै बसोबासो गरे, उता बसोबासो गरे, उहाँकै नागरिक भए।
नेपाल देशको नागरिक, नेपाली नागरिक हुन्। अनि हामीलाई भारतवर्षमा चाहिँ हामी नेपाली भन्यो भने चाहिँ तेरो देश नेपालमा छ जा भन्छ, हाम्रो सिटिजनसिप चाहिँ भारतवर्षको छ हगि। अनि हामी चाहिँ आफैलाई गोर्खा भन्न रुचाउँछौँ। गोर्खा भन्दा चाहिँ हामी सबै मानिन्छौँ, भोटे, लेप्चा, नेपाली इत्यादि। जस्तो पश्चिमाञ्चलबाट लिएर पूर्वाञ्चलसम्म हामी धेर छौँ, यो हिमाली राज्यमा बसोबासो गर्छौँ धेर। र हाम्रो अस्तित्व बचाउनको निम्ति अनि हामीलाई विश्वले चिन्छ जसरी, त्यसैमा हाम्रो पहिचान हामी ठान्दछौँ र हामी आफूलाई वीर गोर्खा ठान्दछौँ। र हाम्रो जाति गोर्खाली हो, भाषा नेपाली हो। र नेपालीलाई अब गोर्खा भाषा भन्ने बित्तिकै भन्दा त एउटै हो, कुरो त केही छैन, पर्यायवाची शब्द नै हुन् गोर्खाली र नेपाली हो कि। तर भन्दा कतिवटा कुरोमा अप्ठ्यारो पर्न जान्छ, जस्तो अहिले भर्खरै तक्निकीमा पनि अप्ठ्यारो पर्न जान्छ। अहिले भर्खरै मैले कम्प्युटरबाट सुरु गरेँ त हजुरसँग बोल्नु मिलेन, मोबाइलबाट बोल्दा मिल्दैछ। त्यस्तै भने जस्तै नि अब गोर्खाली लेख्नु गएपछि पुरा सिलेबसै चेन्ज गर्नु पर्यो नि त। स्कुलको सानो शून्य क्लासदेखिको उहाँसम्म कति खर्च लाग्छ, कति समय लाग्छ, किन पछौटे हुने? नेपाली भाषा हो, भाषा हाम्रो नेपाली नै हुनुपर्छ। विश्वभरिको सबैको भाषा नेपाली नै हो, चाहे तपाईँ कुनै पनि सीमामा बस्नुहोस्, सीमाले हामीलाई छेक्दैन, नेपाली भाषा भन्यौँ भने होइन त। अनि जाति चाहिँ हामी गोर्खाली भन्न चाहन्छौँ।
होइन, जाति गोर्खा।
र गोर्खाल्यान्डको मुद्दाको कुरा गर्नुभयो, हजुर, गोर्खाल्यान्डको मुद्दाको कुरा गर्नुभयो, जुन चाहिँ प्रत्यालेख मैले लेखेँ त्यसमा चाहिँ एउटा जर्नलिस्टिक पोइन्ट अफ भ्यू मात्रै छ कि हामीलाई भारतवर्षमा हाम्रो पहिचानको निम्ति हामीलाई विदेशबाट आएको विदेशी भनेर जब लान्छना लाग्यो त वीर रसबाट सुरु हुने जातिलाई यस्तो लान्छना लाग्दा निश्चय नै ठेस त लाग्यो हामीलाई।
हजुर, त्यस्तो।
त्यसपछि आफ्नो अस्मिताको लागि सबै लडिरहेका छन्। 2007 सालदेखि नै, 1907 सालदेखि नै 100-150 वर्ष हुन लाग्यो त्यो। यो हाम्रो भारतवर्षभित्रको एउटा राजनैतिक हाम्रो आन्दोलन हो। यस्तो होइन कि भारत देशले हामीलाई केही दिएको छैन, भारत देशको नागरिक हौँ, हाम्रो भोटिङ राइट छ, सबै कुरा हाम्रो छ। अरू देशमा जसरी नागरिक बस्छन् त्योभन्दा अझै राम्रो धर्मनिरपेक्ष देशमा हामी बस्छौँ, स्वतन्त्र डेमोक्रेटिक देशमा हामी बस्छौँ। तर पनि विभिन्न जातिहरूमा हामी भिन्न छौँ र हाम्रो अस्मिता हामीलाई चाहिन्छ। हामी मर्न चाहँदैनौँ। अरू कति जाति मरिसके त्यसरी हामी मर्न चाहँदैनौँ। भारत स्वतन्त्र भारतको स्वतन्त्र नागरिक भएर नेपाली भाषा बोलेर हामी बस्न चाहन्छौँ। त्यति मात्रै आन्दोलन हो हाम्रो,
अनि हजुरको विचारमा उसो भए यो पारिवारिक शब्दले गर्दा मात्रै चाहिँ फरक हो, उसो भए नेपाली र गोर्खाली भन्ने चिज चाहिँ के भिन्न भिन्न नै हो त उसो भए? होइन नि?
भिन्न होइन नि, मैले अघि नै भनिहालेँ त, चित्त हौ पट हौ पैसा चाहिँ एक हौ भनेर।
होइन हजुरले हजुर होइन, मैले यो किन फेरि पनि दोहोऱ्याएँ भने विश्वभरि छरिएर रहेका नेपालीहरू जो हाम्रै संस्कृति, हाम्रै भाषा, हाम्रै संस्कार, एभ्रिथिङ हाम्रो चाहिँ एउटै छ, सबै कुरा एउटै छ।
हजुर हजुर,
तर के भने एउटा जातीयताको उसमा चाहिँ आधारमा चाहिँ गोर्खाली भनेको चाहिँ के त जातीयताको आधारको गोर्खाली मात्र गोर्खाली हो त? गोर्खाली भन्ने बित्तिकै नेपाली गोर्खाली भनेर बुझाउँदैन र?
नेपाली गोर्खाली भनेर निश्चय नै बुझाउँछ। तर हामीले आफ्नो पहिचानको लागि भारतवर्षमा बसेर हामीले आफ्नो पहिचानको लागि चाहिँ म नेपाली नेपाली नै हो भन्दा पनि भयो नि, केही छैन।
किनभने होइन भारत
तर तिमी नेपाली हो भन्दा चाहिँ ए नेपाल चाहिँ आया हो आप भनिहाल्छ नि त हामीलाई।
हजुर होइन यस्तो हो।
तर हामी त नेपालबाट आएको होइन, हामी जहाँ छौँ त्यही छौँ, सिमाना मात्रै हाम्रो बदलिरहेको छ, त्यस्तो कुरो भयो नि त।
हजुर हजुर हजुर, बाउ पुर्खाहरू बसे, अब जुन जुन ठाउँमा हजुरहरू बसिसकेको छ नेपालकै सिमानाहरू हुन्, तर भारतमा अब उनीहरूले गाभेको कारणले भारतीय भन्नु, भारतीय नागरिक भन्नु कुनै त्यसमा ऊ छैन। किनकि अहिले बाहिर हाम्रो अब इजरायलमा बस्नेले इजरायली एउटा आइडेन्टिटी कार्ड बनाएर इजरायली भन्छन् भने आखिर ऊ त नेपाली नै हो नि, होइन? त्यस्तै लन्डनमा बस्ने, अमेरिकामा बस्ने जतिसुकै त्यहीँको त्यो नागरिक भए पनि उनीहरू नेपाली हुन् नि, उनीहरूले चाहिँ म नेपाली होइन त भन्दैनन् नि, होइन?
हजुर हजुर, नेपाली हो।
हाम्रो संस्कार हामीसँग जोडेको छ।
तर उहाँहरू चाहिँ हजुर हजुर, यहाँ एउटा अलिकति फरक छ।
हजुर
उहाँहरू चाहिँ जति पनि गए बाहिर देशमा गएर बस्नुहुँदैछ, उहाँहरू चाहिँ नेपालैबाट, नेपालकै नागरिकताबाट गए नि त। म जाँदाखेरि त म इजरायलमा गएर बसेपछि त म त नेपालको भनिँदिनँ नि त, म त भारतवर्षको मानिन्छु नि त।
हजुर हजुर, किनभने यस्तो भएको
त्यस्तो कुरा चाहिँ त्यो राजनीतिक सिमानाले गर्दा राजनीतिक हाम्रो जुन चाहिँ विधानले गर्दा भिन्न भएको हो, तर साहित्यमा हामी एक छौँ।
हजुर, भिन्न भएको हो। तर
साहित्यमा कुनै सीमा छैन, नेपाली भाषा र साहित्यमा सीमा छैन,
हजुर हजुर, किनभने यो गोर्खाली नेपाली साहित्य होइन, गोर्खाली साहित्य हुनुपर्छ भन्ने जुन एउटा माग हो, त्यो त गोर्खाली भन्ने त एउटा सम्मान हो, तर उसको परिचय त नेपाली नै हो नि। भनेपछि त गोर्खाली साहित्य भन्ने शब्द त कहाँबाट हुन सक्छ र?
नेपाली नै हो।
त्यो त कसरी हुन्छ होला त?
हुन सक्दैन, सम्भव छैन।
त्यो त हुन सक्दैन होइन?
साहित्य चाहिँ नेपाली नै, साहित्य नेपाली नै हो।
किनभने हजुर भाषा त नेपाली भन्नु पर्यो नि, किनभने अस्ति भर्खर त्यत्रो मातृभूमि भाषाको लागि नै लडाइँ भएको हो नि, होइन र?
हजुर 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 हजुर
हजुर हजुर, धेरै धेरै धन्यवाद। मेरो एकदमै जिज्ञासा थियो यो र मैले हजुरलाई राख्न चाहेँ र म यसैसँग हजुर एकदमै जटिल प्रश्न हो, किनभने अहिले सबैको मुखबाट र आपसी हामी आपसमा नै लडिरहेको अवस्था मैले हेरिरहेको छु।
हजुर। जटिल प्रश्न हो यो।
आपसमै म भारतमा नगए पनि म भारतमै भए जत्तिकै गरेर मेरो दिव्य त्यो यो मेरा दुईटा आँखाहरू मेरा भारतमा धेरै लागेका छन्, किनभने म पनि आफूलाई टाढाको ठान्दिनँ।
हजुर,
त्यही भएर जहाँ जो जस्तो बसे पनि हामी सबै एउटै हो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
पऱ्यो।
किनभने मान्छे बसेर पुर्खाहरू जहाँ गएर बसे त्यहीँ सन्तान जन्मे, तिनीहरू हुर्के, उनीहरू त्यहाँको नागरिक भए, तर पनि हामी सबै एउटै मनमुटुका नेपाली हौँ।
हजुर
हाम्रो परिचय, म पनि मलाई गोर्खाली भन्छु नि, म पनि नेपाली हो, म पनि गोर्खाकी छोरी हो नि, होइन?
हजुर, भन्न सक्नुहुन्छ। हजुर हजुर हजुर।
किनभने हाम्रो सिँगै नेपालमा गोर्खा भन्ने चाहिँ मेरो हजुरबुवाहरू नै गोर्खाबाटै गइसकेको हो, होइन?
राज्य पनि छ। हजुर हजुर हजुर
अब मेरो वास्तवमा मूल घर भनेर भन्नु पर्यो भने मैले गोर्खा नै भन्नुपर्छ। भनेपछि म पनि गोर्खाकै छोरी रहेछु भनेपछि हामीमा किन आपसी लडाइँ भइरहेको छ भन्ने एउटा चाहिँ जिज्ञासाले मैले हजुरलाई यो प्रश्न राखेँ।
हजुर हजुर। गुरु गोरखनाथबाट हाम्रो धर्म पनि सुरु हुन्छ।
हजुर
गुरु गोरखनाथलाई पनि मान्ने गर्छौँ पूर्वकाहरूले हामीले, होइन?
हजुर,
गोर्खा भन्ने राज्य पनि छ।
छँदैछ।
फेरि अङ्ग्रेजहरूले हामीलाई यसरी भिन्न भिन्दै गोर्खाहरू नै भनेर चिन्छन्, त्यो हाम्रो वीरताले गर्दा, तर भौगोलिक भिन्नता चाहिँ छन्।
हजुर, होइन, हजुर, पुर्खाको एउटा चाहिँ पुर्खाले पाएको त्यसमा चाहिँ कुनै जातीयता थिएन नि, सबैले लडेका थिए नि त, त्यही भएर गोर्खाली भए। आज चाहिँ जातीयताको आधारमा चाहिँ गोर्खाली र नेपाली भनेर छुट्याउने मलाई सायद यो चाहिँ अलिकति अबुझ जस्तो पनि लाग्छ, किनभने हाम्रो परिचय भनेको नेपाली गोर्खाली नै हुनुपर्छ भन्ने लाग्छ।
हजुर हजुर
त्यही भएर हजुरलाई मैले यो प्रश्न गरेँ।
हजुर
र यसैसँग जोडिएको अर्को मेरो चाहिँ जिज्ञासा छ, ग्रेटर नेपाल अभियान र गोर्खाल्यान्ड आन्दोलनमा जुन मिटिङ पोइन्ट छ, मिटिङ पोइन्ट छ कि छैन त?
हजुर हजुर हजुर।
त्यसो भए किनभने आन्दोलन के को लागि हो त?
त्यो चाहिँ हजुर हजुर होइन, ग्रेटर नेपालको लागि चाहिँ कतै होइन। सुरु त्यो आन्दोलन पहिले पहिले भए तापनि त्यो कुरामाथि चाहिँ अब हेर्नुहोस्, युएनओ छ, सेकेन्ड वर्ल्ड वार भयो, त्यसपछि हामी युएनओको कतिवटा सिद्धान्तहरूलाई मान्ने गर्छौँ।
हजुर
सानो सानो देश पनि बाँच्नुपर्छ अहिले, होइन?
हजुर।
अनि सानो देशले ठुलो देशको राज्य लिइहालौँ भन्नु पनि मिल्दैन। पहिलेको राजनीतिक जुन चाहिँ परिवेश थियो त्यो भिन्दै थियो। लु है, मायाले मैले यो राज्य दिइहालेँ, यो जिल्ला दिइहालेँ भनेर दिइहालेँ, त्यस्तो हुँदैन। अब सबै कुरो हामीले नियम कानुन अनुसार मान्नुपर्छ। त्यसकारण हामी भारतवर्षमा नै हुन त कतिजनाले भन्छन् अमेरिका जस्तो नेपाल धनी हुँदो हो त सबैले होइन होइन नेपालमै जान्थ्यौँ भन्थ्यो होला भन्छन्, तर होइन। हेर्नुहोस्, जहाँ पे सवेरा है वहीँ पे बसेरा है। म भारत देशकै नागरिक हुँ, जनगण भन भन्नु नै रुचाउँछु, तर दुई थुङ्गा फुल हामी हौँ भन्दाखेरि म नमन गर्छु, रेस्पेक्ट गर्छु। हाम्रो गजुर हो पशुपतिनाथ है, हाम्रा पुर्खाको देश हो, माइती घर हो हाम्रो। म भूकम्प आउँदाखेरि म कति पशुपतिनाथलाई मैले पुकारेको छु, कतिवटा कविता मैले त्यसमाथि पनि लेखेको छु। तर ग्रेटर नेपालसँग गोर्खाल्यान्डको आन्दोलन कतै जोड्नु हुँदैन। गोर्खाल्यान्डको आन्दोलन भनेको हामीलाई परिवार ठुलो भयो कोठा छुट्याइदेऊ भनेको मात्र हो। भारतवर्ष हाम्रो घर हो, नेपाल हाम्रो माइती घर हो, हामी आफ्नो घरमा बस्न रुचाउँछौँ अनि हामीलाई एउटा कोठा छुट्याइदिए भनेको मात्रै हो गोर्खाल्यान्डको आन्दोलन चाहिँ। भारतवर्षभित्र नै हाम्रो एउटा सानो राज्य होस् न है, सिक्किम जस्तै एउटा हाम्रो छेउको एउटा राज्य होस्, उत्तराखण्ड जस्तै हाम्रो एउटा राज्य होस्, ताकि हामीलाई हाम्रो विकास पनि होस् अनि हाम्रो जातिको जगेरा पनि होस् भन्ने कुरा मात्रै हो। अनि ग्रेटर नेपालको आन्दोलन अलग राखेकै, सीमादेखि उता राखेकै राम्रो हो। नेपालले अहिले धेरै उन्नति गर्नु आवश्यकता छ।
नेपालमा धेरै संसाधनहरू छन् र नेपालले धेरै उन्नति गर्नुपर्छ। हामी यसरी बाहिर मात्र, बाहिर देशलाई मात्र त्यहाँबाट पैसा आर्जन गर्ने होइन, पैसा आर्जन गरेर बरु कन्तुरमा हालेर आफ्नो देशमा पठाउनुपर्छ र आफ्नो देशलाई उन्नत बनाउनुपर्छ र यसलाई कतै ग्रेटर नेपालको आन्दोलनसँग जोड्नु हुँदैन जस्तो मलाई लाग्छ।
हजुरले भन्दै गर्दा मलाई सोध्न मन लाग्यो, ग्रेटर नेपालले त इन्डियाका भूभागहरूलाई खोज्न त मागेको जस्तो त लाग्दैन मलाई। आफ्नै आफ्नै नेपालको एरियाहरूलाई नै उसले चाहिँ किल्ला काँगडा फर्काउनु पर्छ, किनकि अहिलेसम्म त्यसलाई चाहिँ कागज गरेर दिएको त छैन, त्यो त सिमाना ओगटेको मात्रै हो। भनेपछि उनीहरूको पोइन्ट चाहिँ पोइन्टसँग चाहिँ मेल खाँदैन उनीहरू।
त्यो मेल खाँदैन। कतिवटा सन्धिहरू भइसकेको छ नेपाल र भारतको, होइन? 53को सन्धि, सुगौली सन्धि, कतिवटा सन्धिहरू भइसकेको छ। त्यो सन्धिमा हस्ताक्षर भइसकेको छ र आन्दोलन गर्नभन्दा अघि यी कुराहरूलाई पढेरै गर्नुपर्छ र हामी यस विषयमा ज्यादा चर्चा नगरेर साहित्यतिरै जाउँ जस्तो मलाई लाग्छ निशाजी।
होइन, ठिकै हो, अलिअलि यो बुझ्नलाई आवश्यक परेरै बुझेको हो। किन भन्दाखेरि यो हामी राजनीतिक होइन, यसकारण मैले यो चर्चा यसकारण उठाएको थिएँ कि कुनै राजनीतिकरणको लागि होइन, तर नेपाली भाषा होइन, नेपाली भाषामा जुन हस्तक्षेप बङ्गलादेशले गरेको थियो त्यतिखेर चाहिँ मैले पनि आर्टिकलहरू लेखेको थिएँ, हजुरले पनि पढिसक्यो होला, 4-5 वटा आर्टिकल मैले पत्र पत्रिकामा लेखेर भाषाको लागि चाहिँ मातृभाषाको लागि उठाएको थिएँ।
होइन, अलगै राखेको राम्रो, दस्तावेज छ। हजुर, होइन, जान्नको निम्ति। हजुर हजुर,
त्यही सन्दर्भमा यो चर्चा मैले आफूले जिज्ञासा राख्न चाहेको हुँ।
होइन, बङ्गलादेशले होइन, बङ्गलादेशले होइन, हामी गोर्खाल्यान्डमा, हजुर, हामी गोर्खाल्यान्ड जुन चाहिँ माग्दैछौँ त्यसको भूभाग चाहिँ गोर्खाल्यान्ड राज्यभित्र पर्छ।
बङ्गालले
पहिले चाहिँ त्यो भागलपुरमा थियो।
हजुर
पहिले एउटा यो एरिया जुन चाहिँ थियो त्यो चाहिँ पार्सियली एक्सक्लुडेड ल्यान्ड भनिन्छ, पार्सियली पार्श्व भूमि थियो, होइन?
हजुर
अङ्ग्रेजले जाँदाखेरि पनि त्यसलाई पार्श्वभूमि नै भनेर छोडेर गयो, भन्नै पर्दा नोम्यान्स ल्यान्ड जस्तै, तर पार्श्वभूमि। तर भारतको अहिले पश्चिम बङ्गालभित्र पसिसकेपछि धेरै वर्ष भइसक्यो नि त, पश्चिम बङ्गालभित्र छौँ है। त्यस कारणले गर्दाखेरि पश्चिम बङ्गालमा चाहिँ हाम्रो भारतवर्षमा भाषाको आधारमा राज्य बनिएको छ अहिलेसम्म, होइन?
हजुर
पश्चिम बङ्गाल भनेपछि बङ्गला भाषा, पन्जाब भनेपछि पन्जाबी, बिहार भनेपछि भोजपुरी, बिहारी, यसरी भाषाको आधारमा राज्य बनेको छ।
हजुर
त्यो एउटा प्यारामिटर हो कि।
हजुर हजुर ओके
अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यसो भने त त्यहीँनिर हाम्रो प्रश्न छ, त्यसो भने त हामी त नेपाली भाषी हौँ, हाम्रो भाषा एट सेड्युलमा पनि अन्तर्भुक्त छ भनेपछि हाम्रो चाहिँ किन राज्य हुँदैन भन्ने कुरा मात्रै हो नि।
हजुर पक्का एकदम यही विषय हजुर
सरकारसँगको एउटा सङ्घर्ष मात्रै हो नि।
हजुर यही
आमा बाउ, सरकार भनेको आमा बाउ, हामी छोराछोरी हौँ र आमा बाउलाई चाहिँ हामी झिझाउनु पर्छ नि त हाम्रो त्यो अधिकारको निम्ति, त्यो देशभित्रको।
एकदम एकदम पक्का एकदम पक्का हो। हजुरहरूको हातेपालोमा सायद म पनि सँगै थिएँ जस्तो लाग्छ मलाई।
हजुर
र आमा बाउसँग छोराछोरीले लडेर लिने अधिकार पूर्ण हुन्छ र लिन जुन आमा बाउले अंश लगाएर दिँदैन त्यो आमा बाउसँग चाहिँ मुद्दा हालेर पनि लिनुपर्ने स्थितिहरू सिर्जना भएको हामी आफै पनि छौँ त्यसका साक्षी।
हजुर, लडेर अधिकार छ हाम्रो। हजुर हजुर,
झागेको लटरम्म फुल फलले अङ्गुर लतिका सरी, झागेको लटरम्म फुल फलले अङ्गुर लतिका सरी, भाषा भावुक सृष्टि काव्य कविता फल्छन् सधैँ नै भरी।
वाह,
निशालाई चिरेर सूर्य जसरी चम्कन्छ आकाशमा, निशालाई चिरेर सूर्य जसरी चम्कन्छ आकाशमा, गर्छु स्वागत सिक्नलाई सजिलै साहित्यको साधना। हजुरसँग सिक्नु छ, त्यसैले म तर्क वितर्क गरिरहेको छु।
हजुर
हजुरलाई म अर्को जिज्ञासा राख्न चाहे, हजुरको अनुदित कृति कुन भाषाबाट हुन्?
हजुर, भन्नुहोस्।
हजुर प्राध्यापक, साहित्यकार, पत्रकार, कवि, लेखक, विभिन्न सङ्घ संस्थामा अध्यक्ष, कोषाध्यक्ष भएको बावजुद पनि, यस्तो व्यस्तताको बावजुद पनि हजुरको दिनचर्या पनि चाहिँ आफूभित्र यतिका दिनचर्याहरू पनि हुनुपर्छ।
हजुर,
कृतिहरू अनुवाद गर्दा, सिर्जना गर्दा कुन समयमा कसरी गर्न सकिसियो त? कसरी समय कहाँबाट व्यवस्था गरिसिन्छ हजुर? हामीलाई त एउटा काम गर्दाखेरि पनि एउटा लेख्नु पर्यो भने सोच्दा सोच्दा म त पागलै हुन्छु। कसरी हजुरले यत्रो पुस्तकहरू लेखिसकेको छ, यत्रो स्कुलमा पढाउने पुस्तकहरू छन्, 10, 11, 12 का पुस्तकहरू यत्रो भौगोलिक बात उसको चाहिँ लेखिसकेको छ, कसरी यो सम्भव भयो होला त? कसरी गरिसक्यो, कसरी मेन्टेन्स गरिसिन्छ?
हजुर, धेरैले यो प्रश्न राख्छन् है। मैले अनुदित गरेको अङ्ग्रेजी भाषाबाट यो 100 रेसिपिज अघि यहाँ लेख्नु भएको छ।
हजुर
यो जया बुढाथोकीले यो अङ्ग्रेजीमा लेख्नु भएको थियो, मैले नेपालीमा।
हजुर,
यो हजुरलाई पनि भेट हुँदा म तपाईँलाई भेट गर्छु। यसमा सेलरोटी बनाउनेदेखि सबै छ, सबै छ।
पक्का पक्का पक्का।
अनि कतिवटा संस्कृतमा लेखिएको जस्तो दुर्गा चालिसा होइन, गायत्री चालिसा इत्यादि धर्मको पुस्तकहरू पनि छन्।
हजुर हजुर
अनि स्कुलका पुस्तकहरू चाहिँ भूगोल मैले लेखेँ। यो भूगोल 1904मा मैले लेखेको है, क्लास 12को भूगोल।
हजुर
यो पनि अर्को भौतिक भूगोल छ। त्यसरी नै यो भौतिक भूगोल फेरि तपाईँको रिएडिसन भएको छ, भारतको एसिया मानचित्र है आदि।
हजुर
यसरी स्कुलका पुस्तकहरू पनि छन्। त्यसै गरी राजनीति शास्त्र पनि मैले लेखेको छु।
हजुर
अनि इतिहासमा पनि यो चाहिँ सामूहिक सम्पादनमा मैले लेखेँ है।
हजुर
अनि प्रयोगात्मक भूगोल पनि लेखेँ। त निश्चय नै यो पुस्तकहरू लेख्दाखेरि अनुवाद त भयो अङ्ग्रेजीबाट, हिन्दीबाट, बङ्गलाबाट। के हुन्छ भने म जुन स्कुलमा पढाउँछु, Krishnamaya memorial higher secondary school, यो भारतवर्षको नै भनौँ नेपाली स्कुल क्लास 12सम्म छ। अनि यो सबैभन्दा पुरानो स्कुल 1961 सालमा यो स्थापित भएको, जब हामी जन्मिएको पनि थिएनौँ। र विशेष गरी बर्माबाट आएर बसेका, यहाँ बसोबास गरेका, बर्मा गाउँ भनिन्थ्यो त्यहाँ, आश्रमपाडा भनिन्छ अहिले, र त्यहाँनिर इस्टाब्लिस छ।
हजुर हजुर
र हाम्रो एउटा मानसिकता छ, अङ्ग्रेजी भाषा पढे मात्रै काम पाइन्छ, विदेश घुम्न जानु हो भने पनि अङ्ग्रेजी भाषा जान्यो भने मात्रै। तर वास्तवमा विदेश घुमिसकेपछि थाहा पाइन्छ अङ्ग्रेजी भाषा विश्वमा सबैले बोल्दैनन्, 45%ले पनि बोल्दैनन् हगि। यो साइन ल्याङ्ग्वेजहरू बोल्छन्, आफ्नो भाषा बोल्छन्।
हजुर
अनि जुन देशले आफ्नो भाषा बोल्छ उनीहरू अघि छन्, जापान अघि छ, चाइना अघि छ होइन, जर्मनी इत्यादि धेरै देशहरूको उदाहरण हामी दिन सक्छौँ।
हजुर
अनि के भयो भन्दा त मलाई पनि बाबाले अङ्ग्रेजीमै पढाए। दार्जिलिङमा म अङ्ग्रेजी पढेर यहाँ जब म काम गर्न आएँ यो स्कुलमा, त यो नेपाली स्कुल रहेछ, सबै विषय नै नेपालीमा पढाइँदो रहेछ।
हजुर आहा
त्यसो हुँदाखेरि पहिले त मैले नेपाली सिक्नु पर्यो। एक त मेरो बाबा पनि आर्मीमै हुनुहुन्थ्यो हगि, गोर्खा रेजिमेन्टमा हुनुहुन्थ्यो।
हजुर
र के हुन्छ भने आर्मीको छोराछोरीहरू बाबा आमा जता जता ट्रान्सफर हुँदै जान्छन् त्यही त्यही भाषा पढ्नु पर्यो, त्यही त्यही जग्गा, र अलिक भाषा पनि बिग्रिएको हुन्छ क्या, शुद्ध हुन्न।
हजुर हजुर हजुर
त्यसै पनि दार्जिलिङ खोइ राई लिम्बूको पहिला देश थियो अरे, त्यस कारणले गर्दा पनि होला अलिक शुद्ध छैन हाम्रो भाषा, तर सबैले मन पराउँछन् है।
हजुर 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 हजुर
अनि तर त्यसो भयो। अनि जब म स्कुलमा काम गर्न आएँ, आउँदाखेरि नेपाली भाषामा पढाउन पर्ने नानीहरूको 10सम्म चाहिँ सरकारले किताब नेपालीमा लेखिदिएका छन्। हामीले पनि सरकारी हिसाबले पनि क्लास 10 को पुस्तक हामीले नेपालीमा लेख्यौँ अघि, तर 11 र 12को नानीहरूको लागि चाहिँ सरकारले पुस्तक दिँदैनन्। त्यसो मोनोपोली बजारमा बिक्री हुन्छ। अनि कम्ती बिक्री हुने हुनाले गर्दाखेरि प्रकाशकहरूले त्यो पुस्तक निकाल्दैनन्। त्यसो हुँदा हाम्रो नानीहरूलाई नेपाली भाषामा पढ्नु कठिन भइरहेको थियो। त भनिन्छ नि, बाध्यता नै सृजनाको एउटा मार्गदर्शक हो भनेर, र बाध्य परेँ म।
हजुर
अब मैले लङ्गिट्युड र ल्याटिट्युड भनेर सिकेँ, नानीहरूलाई मैले द्राविमांश र अक्षांश भनेर सिकाउनु पर्छ। कति भिन्नता छ हेर्नुहोस् न अङ्ग्रेजी र नेपालीमा है।
एकदम हजुर हजुर
मैले अक्सबो लेक भनेर पढेँ, नानीहरूलाई मैले अश्वखुराकृत झिल भनेर पढाउनु पर्छ।
कति अप्ठ्यारो।
त्यसो हुँदाखेरि मैले सोचेँ अप्ठ्यारो, मलाई त यति अप्ठ्यारो छ भने यो त्यो 18-17 वर्ष पुगेका नानीहरूलाई, 16 वर्षका नानीहरूलाई कति कठिन छ। त्यस कारणले समर होलिडेजमा चाहिँ गर्मीमा कतै ननिक्लिएर दरवाजा बन्द गरेर म पुस्तक लेख्न थालेको हो 2004 सालमा।
वाह।
अनि मसित पैसा पनि थिएन, पुस्तक छपाउनु हो भने 1000 पुस्तक छपाउनु पर्छ। छपाइसकेपछि त्यसको मूल्य 50,000 जति लाग्छ, बिक्री हुन्छ तपाईँको कम्ती हुन्छ। त्यसो हुँदाखेरि मलाई एउटा संस्था छ भारतीय गोर्खा परिसङ्घ भनेर, भारतवर्षको एउटा छाता सङ्गठन छ। त्यो सङ्गठनका अध्यक्ष हुनुहुन्थ्यो श्रीमती दिलकुमारी भण्डारी, भाषा आन्दोलनका हाम्रा नेत्री, सिक्किमका पूर्व एमपी पनि हुनुहुन्थ्यो।
हजुर
र उहाँ यो कुरा मैले राख्दाखेरि उहाँ निकै इम्प्रेस हुनुभयो र उहाँले मलाई 30,000 रुपियाँ दिएर यो फर्काउनु पर्छ यो पैसा, तर भनिकन प्रोजेक्ट बनाएर ल्याउनु भन्नुभयो। अब भयो त, लेखक मात्रै भएर भएन, व्यवसायी पनि जान्न पर्यो। त्यसो हुँदा मैले हिसाब लगाएँ, मैले भने ठिक छ, तपाईँले मलाई 30,000 दिनुहुन्छ, म त त्यसको 1 लाख बनाएर हजुरहरूलाई बताउँछु, 30,000 चाहिँ म फर्काइदिन्छु, अरू चाहिँ कसरी हिसाब गर्छु?
वाउ।
उहाँले भन्नुभयो प्रोजेक्ट बनाएर ल्याए। मैले मुखस्तै प्रोजेक्ट बनाएँ, बताएँ। 1000 पुस्तकको 100 रुपियाँ गरेर राख्छु, 1000 पुस्तकको 1 लाख रुपियाँ हुन्छ, त्यसमा 30,000 हजुरहरूको संस्थालाई म फर्काउँछु, 30,000 म राख्छु, अनि 30% चाहिँ म रिटेलरलाई दिन्छु।
हजुर। वाउ।
गर्दा हाम्रोमा आयो 70,000 है, अनि प्रुफ रिडरलाई म 10,000 दिन्छु। यसरी हिसाब गरेर मैले दिँदा गुरुआमा इम्प्रेस हुनुभयो अनि उहाँले दिनुभयो।
वाउ।
त्यसपछि यो पुस्तकको सृजना भयो। यो चाहिँ यो लेख्ने सुरुवात हो किताबको।
वाउ। निकै शुभ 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 भएको रहेछ।
अनि साहित्य चाहिँ हजुर, यो चाहिँ भाषाको सेवा भयो होइन त।
हजुर।
अब साहित्य चाहिँ मैले विरासतमा पाएको हुँ। मेरो बाबा पनि भारती कालका लेखक हुनुहुन्थ्यो है। अनि त्यस कारणले गर्दाखेरि जब यत्रो पुस्तक लेखेर एउटा फर्माभित्र एउटा सिलेबसलाई लेख्नु पर्दा जति चर्को छ साहित्य त्यति सजिलो लाग्न थाल्यो मलाई।
सजिलो।
र केही साहित्य आफै आफै इन्डिपेन्डेन्ट भएर आफ्नो मनको भाव जताभावी छर्न पाइएँ र अलिकति कथा कविताहरू मैले लेखेकी छु र यो हो मेरो लेख्नुको सुरुवात।
ओहो, हजुरको त एकदमै शुभ साहित भएको रहेछ त्यो बेलामा है।
हजुर, शुभ साहित्य भएको थियो।
शुभ साहित भएको रहेछ त्यो बेलादेखिको। हजुरको कलमका डोबहरू निरन्तर मसिनो थाकी लेखिरहेका छन्।
हजुर, लेखिरहेका छन् नथाकी। अनि नानीहरूलाई पनि धेरै लाभ भयो, उनीहरूले नेपालीमा पढ्छन्। तर अब कति स्कुल त अङ्ग्रेजी माध्यमका भइसकेका छन्, बाध्यता पनि छ, तर नेपाली माध्यमका नानीहरूले यो तराई र द्वार अञ्चलका नानीहरूले पढ्ने गर्छन्। त्यसमा मैले नेपाली पुस्तकहरू नेपालबाट ल्याएर पनि कति रेफरेन्सको हिसाबमा मैले हेरेँ, धेरै पुस्तकहरू पढ्नुपर्छ सिलेबसभित्र लेख्नु पर्दा।
हजुर
र हाम्रो अनेसासमा पनि अब नेपाली भाषालाई एकरूपता दिएर सिलेबस बनाएर स्कुलहरू खोल्ने हाम्रो स्किम छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ निशाजी। अनि मैले त्यो सिलेबसहरू पनि हेरेँ, अनेसासले बनाएको बहुतै राम्रो बनाएको छ, त्यसको निम्ति उहाँहरूलाई हामीले धन्यवाद पनि दिनुपर्छ।
हजुर, पक्कै पक्कै पनि। आज हामीलाई हजुरका यी महत्त्वपूर्ण वाणीहरूलाई श्रवण गरिरहनु भएको छ। हामीसँग धेरैजनाले वाचिङ गरिरहनु भएको छ। म हेरिरहेको छु यहाँ धेरैजना अझ उतै दार्जिलिङ अनि असम सिक्किमतिरबाट पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। नेपालबाट पनि अहिले यति राति भइसकेको छ र पनि नेपालबाट पनि सुनिरहनु भएको छ। हामीलाई अत्यन्त खुसी लागिरहेको छ।
धन्यवाद।
हाम्रो यहाँ बुद्धि सुवेदीज्यू पनि असमबाट सुनिरहनु भएको छ। उषा पौडेल, लता श्रेष्ठ दिजु पनि हामीलाई सुनेर बसिरहनु भएको छ। रामलालज्यू पनि हामीलाई सुनेर बसिरहनु भएको छ। कौशल राज, ओहो, आज त मैले आफ्नै फ्यामिलीका मान्छेहरूलाई पनि देखिरहेको छु, निकै खुसी छु।
हजुर
रिता सुवेदीज्यू पनि सुनिरहनु भएको छ। शम्भु सिलवाल, ओहो दादा हजुरलाई पनि एकदम आभार टक्राएँ। केदार बानियाज्यूलाई पनि, रामलाल लामा अविनाश नासीज्यूलाई पनि मैले एकदम स्वागत गर्न चाहेँ। अर्जुन खवास, दीप्ति शर्मा केसी, पारसनाथ भाइ, उत्तम शर्माज्यू, दिनेश कुमार घिमिरे, ओहो नेपालबाट पनि आज हामीलाई निकै सुनेर बसिरहनु भएको छ, म बहुत खुसी भएको छु। र हाम्रो डाक्टर देविका तिम्सिना सेडाई मेम पनि सुनेर बसिरहनु भएको छ भने हामीलाई विमला गौतमज्यू पनि सुनेर बसिरहनु भएको छ।
हजुर।
किरण बहराज्यू पनि सुनेर बसिरहनु छ।
अनि
कुमार भुजेलज्यू पनि सुनेर बसिरहनु भएको छ। ध्रुव सुमनज्यू पनि सुनेर बसिरहनु छ। बिबी लामा तामाङज्यू, ओहो एकदमै स्वागत गर्न चाहन्छु सम्पूर्ण साहित्य मनमुटुहरूमा। अधिकारी कृष्णज्यूलाई पनि स्वागत छ। केशव घिमिरेज्यूलाई पनि स्वागत छ। अग्नि राजनाथज्यूलाई पनि स्वागत छ। त्यस्तै हामीलाई सुनेर असमदेखि सुनेर बसिरहनु भएको छ शोभा हाजरिका मेमलाई पनि एकदम हार्दिक स्वागत छ। राजेन्द्र पौडेलज्यूलाई पनि स्वागत छ, नेहा साईरामलाई पनि स्वागत छ। म सम्पूर्ण यहाँ हामीलाई सुनेर हाम्रो भट्ट कृष्ण ज्यू पनि हामीलाई सुनेर बसिरहनु भएको छ। म उहाँहरू सम्पूर्ण वीरेन्द्र, हाम्रो असमदेखि वीरेन्द्रज्यू पनि सुनेर बसिरहनु भएको छ, वीरेन्द्र राणाज्यू, र त्यस्तै अमेरिकाबाट तारानाथ निरौला सर पनि सुनेर बसिरहनु भएको छ। अहिले हामीलाई सुनिरहनु भएको थियो हाम्रो केन्द्रीय अध्यक्ष पदम विश्वकर्माज्यू पनि सुनिरहनु भएको थियो र गोवर्धन ज्यू पनि सुनेर बसिरहनु भएको थियो। हामीलाई जो जति यसरी माया गरेर सुनेर बसिरहनु भएको छ हजुरहरूप्रति एकदमै हामी आभार व्यक्त गर्न चाहन्छौँ र
आभार व्यक्त गर्छौँ। हजुर
म मेरो जिज्ञासातिर लाग्न चाहन्छु। पहिला यो जिज्ञासाको अगाडि भन्दा पनि मेरा दुई शब्द फेरि हजुरलाई स्वागतको लागि वर्षाउन चाहन्छु।
हवस्।
आँखा हुन् दुईटा समाज बिचका साहित्य भाकाहरू, आँखा हुन् दुईटा समाज बिचका साहित्य भाकाहरू, चम्कन्छन् गति प्राणीका प्रकट भई सम्पूर्ण पीडाहरू, फेरि ज्ञान भूगोलमा दिनुहुने पुस्तक रची यत्नले, फेरि ज्ञान भूगोलमा दिनुहुने पुस्तक रची यत्नले, गर्छे आदर भाव लतिका निशा अति प्रेमले, गर्छे आदर भाव लतिका निशा अति प्रेमले।
आहा,
हजुरसँग जति कुरा गरे पनि गरिराखौँ जस्तो हुने यो मन छ र पनि म अर्को जिज्ञासातिर लागे।
हजुर
खरसाङ रेडियोबाट शैक्षिक तथा सांस्कृतिक कार्यक्रम प्रसारण गर्दै आइसकेको भनेर मैले सुनेको छु।
हवस्, हजुर
त्यो कहिलेदेखि सुरु गरिसकेको थियो र त्यो अझै निरन्तरता दिँदै होइसिन्छ कि होइन?
हजुर हजुर
यसभित्र के कस्ता कार्यक्रमहरू पर्थ्यो?
हजुर
हजुर निर्देशक हुँदाखेरि पनि हजुरले के कस्ता कार्यक्रमहरू चलाउँदै आइसकेको थियो, के कस्ता कार्यक्रमहरू पर्थे त्यसमा? त्यो अर्को चाहिँ हजुरले निर्देशक भएर चलाएको इलेक्ट्रोनिक मिडियामा रहँदा निर्देशक भएर कार्यक्रम चलाइसकेको थियो, त्यसमा चाहिँ के कस्ता कार्यक्रमहरू पर्थे त, के कस्ता चलाउँदै आइसकेको थियो त?
हजुर हजुर, तपाईँको प्रश्न साह्रै राम्रो। पहिले त रेडियोको म उत्तर दिन चाहन्छु।
हजुर
अल इन्डिया रेडियो खरसाङ चाहिँ हामी यहाँदेखि नजिकै छ, अघि 1 घन्टाको बाटो हो हामी गाडीमा जाँदा।
हजुर हजुर
र स्कुलको शिक्षक शिक्षिकाहरूलाई शिक्षा ज्योति कार्यक्रम भन्ने सधैँ 3 बजे आउने गर्छ र त्यसमा विभिन्न विषयका शिक्षक शिक्षिकाहरूलाई बोलाइन्छ र हामीलाई पनि महिना महिनामा बोलाउने गर्छन् र हामी गएर हामीलाई विषय दिएको हुन्छ र हामीले स्कुलको क्लासरुम जस्तै उहाँ नानीहरूलाई कहिले कहिले नानीहरूलाई लिएर गएर अनि कहिले कहिले आफ्नो वार्ता हामी राख्न सक्छौँ एउटा।
हजुर ओके
अनि पहिले पहिले चाहिँ युवावाणी कार्यक्रम, मैले मन पराएका गीतहरू भन्ने सांस्कृतिक कार्यक्रमहरू थिए।
हजुर
ती कार्यक्रमहरूमा पनि मैले भाग लिइसकेको छु। अनि यो निरन्तरै छ, हामीलाई बोलाउँछन् उनीहरूले, कन्ट्र्याक्ट दिन्छन् अनि हामी गएर त्यो कार्यक्रमहरू गर्ने गर्छौँ। आधा घन्टाको हुन्छ, कहिले कहिले 28 मिनटको हुन्छ, त्यस्तो गर्छौँ। अनि यो जुन चाहिँ इलेक्ट्रोनिक मिडियाको, साइनो मिडियाको जुन चाहिँ तपाईँले कुरा गर्नुभयो, जसमा मैले निर्देशन पनि गरेको छु होइन, उद्घोषिकाको पनि कार्य गरेको छु र स्क्रिप्टदेखि लिएर सबै नै मैले गरेको छु।
हजुर हजुर
त्यो चाहिँ के हो भन्दाखेरि हामीले पनि यो मिडियामा अलिकति इलेक्ट्रोनिक मिडियामा कार्य गर्नुपर्छ भन्ने सोच हाम्रो संस्थाहरूको भएको हुँदाखेरि साहित्यिक र सांस्कृतिक कार्यक्रम नै, जस्तो नृत्य भयो, गीत भयो, नेपाली गीतहरू, नृत्य अनि कथा, कविता, साहित्य र हाम्रा विभिन्न पर्वहरू छन्। तपाईँले युट्युबमा गएर हेर्नुभयो भने देख्नुहुन्छ, साइनो मिडिया.pvt Ltd गरेर हेर्दा हुन्छ र त्यहाँ देख्न सक्नुहुन्छ पर्वहरूको बारेमा। जस्तो हाम्रो धर्मनिरपेक्ष देश भएको हुनाले गर्दाखेरि हामी दुर्गा पूजा मनाउँछौँ, तिज गर्छौँ हिन्दूहरूले भने, क्रिस्चियनहरूको बडा दिन मनाइन्छ होइन। त्यसरी नै ईद, आज ईदको पर्व हामी विश्वभरिको हाम्रा मुस्लिम दाजुभाइहरूलाई पनि ईदको मुबारक हामी दिउँ होइन।
हजुर, एकदम, हजुर,
र यसरी विभिन्न धर्मको बारेमा पनि छ। अनि स्कुल शिक्षाहरूको बारेमा सरस्वती पूजामा स्कुलको नानीहरूको सरस्वती पूजा भन्नाले पूजा मात्र मनाएर गीत गाएर नाच्ने मात्रै होइन, साँच्चै नै वन्दना कसरी गरिन्छ भनेपछि मोडल स्कुलहरूको इन्टरभ्यूहरू आदि लिएर तयार गरिएको थियो इलेक्ट्रोनिक मिडियाको कार्यक्रम चाहिँ।
होइन, हजुर, हजुर,
अनि रेडियोको चाहिँ हामीलाई बोलाउँछन्, हामी जान्छौँ, हामीले कन्ट्र्याक्ट पाउने गर्छौँ शिक्षा ज्योति कार्यक्रममा।
ए हजुर। मैले स्वयं पनि त्यो उसमा राखिसकेको छ युट्युबमा, मैले हेरेको थिएँ, त्यही भएर पनि मलाई यो जिज्ञासा लागेको हो।
हजुर,
म कहिलेकाहीँ हजुर, कहिलेकाहीँ यसो सर्चमा कुनै चिज भेटिहाल्यो भने झन् चिने जाने भएपछि त झन् त्यसलाई त्यसमा बढी उत्सुकता हुँदो रहेछ, त्यही भएर पनि हेरेको हो, सुनेकी थिएँ।
हाम्रो कोसिस। हजुर हजुर हजुर
अनि निकै आनन्द आएको थियो।
हजुर
एकजना आमाले छन्दको कविता वाचन गर्नुभएको थियो अनि मलाई एकदम मन परेको थियो, एकदम मलाई त्यो आनन्द आएको थियो, त्यही भएर हो।
हजुर हजुर हजुर
के अरे अर्को जिज्ञासा हजुरलाई मैले राख्न चाहेँ, भूगोल भएका हुनाले हजुरको अब त्यो विषय पनि त्यस्तै परेको हुनाले असम र हिमाचल प्रदेशको देशान्तरमा के फरक होला? अब यत्रो फरक, अब साँच्चै भन्ने हो भने नेपाल र नेपाल चारैतिरबाट भारत छ है, तर किन चाहिँ नेपाल र भारतको यो सीमाना यो उसमा चाहिँ डिस्टेन्समा चाहिँ 15 मिनटको फरक छ? अब असमको पनि, असमबाट हेर्ने हो भने त्यही पनि 15 मिनट छ। किन यो भारतभरि चाहिँ सबैतिर चाहिँ जम्मा 15 मिनटको फरक चाहिँ किन छ त? केले गर्दाखेरि हो?
हजुर, समयको फरक भन्नु।
हजुर, समयको फरक चाहिँ
हजुर, हुन त हजुर
हिमालय प्रदेशको देशान्तरमा धेरै फरक हुनुपर्ने होइन र? किन 15 मिनट मात्रै छ?
हजुर हजुर, म यसको तपाईँलाई म उत्तर दिउँ। यो भूगोलको तपाईँले मलाई प्रश्न राख्नुभयो। क्लास 8का नानीहरूले समयको बारेमा पढ्नुपर्छ है, र त्यहाँ उनीहरूलाई प्रश्न आउँछ।
हजुर हजुर, पढाउने प्राध्यापिका अनि भूगोलकै सन्दर्भमा भएको हुनाले मलाई एकदम जिज्ञासा लागेको हो, एउटा बालकै भएर सोधिरहेछु।
हजुर हजुर, हुन त एक डिग्रीमा 4 मिनटको फरक पर्छ।
हजुर।
त्यस कारणले गर्दा एक डिग्रीमा 4 मिनटको फरक पर्दा त देशमा कति डिग्री छ, धेरै डिग्रीभित्र बसेको हुन्छ नि त होइन, देशको सिमाना त। त्यस कारणले गर्दाखेरि एक एक डिग्रीको 4-4 मिनटको फरक गऱ्यो भने त देश त चल्दैन। त्यसकारण त्यसैले गर्दा इन्टरनेसनल डेडलाइन बनाइएको छ होइन। ग्रिनविचको टाइम मानिन्छ, ग्रिनविचलाई 0 मानिएको छ र ग्रिनविचको टाइम सबैले मान्ने गर्छ विश्वको। अनि देश देशमा पनि त्यो सबभन्दा मध्यको द्राघिमांश जुन चाहिँ छ, जस्तो हाम्रो 82 के अरे मद्रास र अलाहाबादलाई भेट्छ होइन, त्यसलाई चाहिँ सेन्टर मानेर त्यसलाई नै बिन्दु मानेर मानिलिएको हो नि त, यो समय चाहिँ मानिलिएको। अब नेपाल देशले पनि, नेपाल देशको अक्षांश र द्राघिमांश त धेरै छ नि त, पूर्वमा बेग्लै छ, पश्चिममा बेग्लै छ, भनेपछि एक एक द्राघिमांशमा अक्षांशमै फरक पऱ्यो भने त देश विदेशको देशैभित्र 10 किसिमको समय हुने भयो। त्यस कारणले त्यो फरक नपरोस् भनेर चाहिँ एउटा देशले मानिलिएको समय हुन्छ, जस्तो कि IST भनिन्छ, इन्डियन स्ट्यान्डर्ड टाइम। नेपालको पनि त्यस्तै होला होइन, NST होला, नेपाल स्ट्यान्डर्ड टाइम।
हजुर हजुर हजुर
र एउटा मध्यको उसलाई लिएर चाहिँ मानिन्छ। त्यस कारणले गर्दा मानिलिएको हुनाले गर्दा चाहिँ, तर पनि सूर्यले त त्यो मान्दैन। सूर्यले चाहिँ के हुन्छ भन्दाखेरि 8 बज्दाखेरि दिल्लीमा उज्यालै हुन्छ, 8 बज्दा हामी यहाँ रातिको खाना खाएर सुतिसकेको हुन्छौँ, अँधेरो हुन्छ।
हजुर
प्रकृतिले मान्दैन, त्यो हामीले मात्रै मानिलिएका हौँ। त्यो समय चाहिँ स्ट्यान्डर्ड टाइम एउटा देशको हुन्छ।
हजुर हजुर, पक्कै। मैले प्रश्न खासमा राख्न खोजेको कारण, जिज्ञासा राख्न खोजेको कारण, प्रश्नभन्दा पनि जिज्ञासा राख्न खोजेको कारण, जस्तो अमेरिकाले लियो भने अमेरिका मात्र भनेर भएन, सबै ठाउँमा सबै ठाउँको आफ्नो समय छ होइन, र फरक फरक समय छन्।
भएन, समय छ। हजुर,
तर अब आधी घन्टाको बाटो छ नेपालबाट भारत जाउँ, 15 मिनटको त्यसै पनि फरक भन्छन् होइन, फरक छ।
फरक फरक समय। हजुर हजुर
अनि फेरि भारत पनि निकै ठुलो छ, फेरि भारत वर्षभरि सबैतिर जम्मा 15 मिनटको फरक छ। अनि मलाई एकदमै जिज्ञासा लागेर मैले प्रश्न यो सोधेको हो। स्वाभाविक एकदम मनमा खुल्दुल भएका कुरालाई सोध्नु पनि उचित नै ठानेर सोधेको हो।
हजुर हजुर, सोध्नुपर्छ होइन, उचितै हो, उचितै हो। हजुर हजुर,
अनि अर्को जिज्ञासा राख्न चाहे, हामी करिब करिब अन्तिम अन्तिमतिर आइपुगेका छौँ। हामीलाई यहाँ अहिले
हवस् हवस्,
दुर्गा रिजाल दिजुले पनि सुनिरहनु भएको छ। हजुरले दुर्गा रिजाल दिजुलाई त पक्कै चिनिसिन्छ, अस्ति पनि भेट भएको होला सिक्किममा, होइन?
हजुर, भेट भएको छ। हजुर हजुर
हजुर, उहाँमाथि परेको वज्र त हजुरले सुनिसकेकै होला पक्कै पनि, होइन?
हजुर हजुर, सुनेको छु।
हजुर, उहाँ पनि हामीलाई सुनेर बसिरहनु भएको छ। मैले उहाँलाई चाहिँ एउटा कविता आज हजुरको उसमा चाहिँ एउटा कविता सुनाउनुहोस् भनेर चाहिँ रिक्वेस्ट गरेको छु। अब के कस्तो लाइनले साथ दिन्छ।
हजुर हजुर
र हामीलाई तुलसी बस्नेतज्यू पनि सुनेर बसिरहनु भएको छ, साथ दिएर बसिरहनु भएको छ। विष्णु बहिनी पनि हामीलाई सुनेर बसिरहनु भएको छ। हामी सम्पूर्ण मनमुटुहरूलाई एकदमै आभार र स्वागत गर्न चाहन्छौँ। हामी करिब करिब अन्तिम अन्तिम अवस्थामा आएको छौँ। हजुरलाई अर्को जिज्ञासा राख्न चाहे, हजुरले दुईटा स्वर्ण पदक प्राप्त गरिसकेको छ, अब थाहा पाएको छु।
हजुर हजुर
र त्यो स्वर्ण पदक हजुरले चाहिँ के केमा र कहाँ कहाँ
हजुर।
के कुराको लागि चाहिँ हजुरले कुन कुराको लागि के केमा चाहिँ कहाँ र कहाँ हजुरले कहाँ कहाँ चाहिँ त्यो प्राप्त गरिसकेको हो?
एउटा चाहिँ म नेपाल गएको थिएँ
हजुर
नै प्रकाशनको कार्यक्रममा, बानी र गिरीज्यूको रथयात्रा थियो जब, तब गएकी थिएँ नेपाल।
हजुर हजुर
र नेपाल जाँदाखेरि जुन महिनामा गएकी थिएँ म, र एउटा अब्जर्भरको हिसाबले, एउटा विद्यार्थीको, साहित्यको विद्यार्थीको हिसाबले गएको थिएँ। अनि त्यो 3 दिनको कार्यक्रम हेरेर लगत्तै म फर्किएँ।
हजुर
फर्केपछि विभिन्न मिडियाहरूले मलाई तपाईँले जस्तै प्रश्न सोध्नुभयो है, मैले पनि उत्तर दिँदै गएँ है।
हजुर हजुर
उत्तर दिँदै जाँदाखेरि अब मैले त मेरो पेसाको निम्ति काम गरेको, मेरो सुखको निम्ति काम गरेको, तर मैले भाषा साहित्यलाई नै धेरै सहयोग पुऱ्याइसकेकी रहेछु।
हजुर।
जस्तो तपाईँले आज सोध्नुहुँदा पनि मलाई त्यस्तै लाग्दैछ, तर म आफैलाई विद्यार्थी नै सम्झिँदैछु भाषा साहित्यको। र त्यसपछि लगत्तै भानुभक्तको 200 वर्ष जन्म उत्सवमा चाहिँ मलाई पनि नेपाल सरकारले उड्डयन मन्त्रालयबाट बोलाइएको थियो स्वर्ण पदक।
वाउ।
त्यहाँबाट मैले स्वर्ण पदक प्राप्त गरेको हुँ। त्यसपछि नै मेरो धेरै सम्पर्कहरू नेपालमा बढ्दै गए, नत्र त नेपालमा हाम्रो त्यति जाने काम पनि परेको थिएन हो कि। अब माया गर्छु तरै पनि आफन्तहरू त्यति थिएनन्। जो आफन्तहरू छन् उनीहरू पनि सबै अमेरिकातिर गइसकेका छन्, घर बन्द नै छ देख्छु। त्यस कारणले गर्दा र नेपाल सरकारबाट मैले उड्डयन मन्त्रालयबाट एउटा स्वर्ण पदक पाएँ। अनि त्यसको मलाई जुन चाहिँ खबर दिनुभएको थियो, सुटुक्कै दिनुहुने चाहिँ नै प्रकाशनका हर्ताकर्ता प्रसाईजी उहाँले दिनुभएको हो। अनि उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु अघि, अनि नेपाल सरकारप्रति पनि म आभारी छु। अनि झन् त्यति स्वर्ण पदक प्राप्त गरिसकेपछि दायित्व अझै बढ्दै गयो। अनि अर्को चाहिँ हामी अनेसासबाटै हामी गएको थियौँ, सायद तपाईँ पनि हुनुहुन्थ्यो कि जापानमा हामी गएको थियौँ है, अस्ट्रेलियामा पनि हामी गएको थियौँ।
म जान पाइनँ। हजुर, म जान पाइनँ, म चाहिँ
हजुर, पाउनु भएन। जापानमा हाम्रो अनेसासकै कार्यक्रममा हामी जाँदाखेरि हामी सबैलाई स्वर्ण पदक दिएका थिए, सर्टिफिकेट पनि दिएका थिए। हामीले कार्यक्रममा भाग लिएको। अनि त्यहाँ ताथेसेन भन्ने जग्गामा हामीलाई भुवन भट्टजीले लानुभएको थियो है, उहाँको आतिथ्यमा गएको थियौँ। अनि जापानिज ड्रेस लगाएर जापानको जुन चाहिँ हाइकु जापानबाट सुरु भएको होइन, छोटो कविता 5-7-5 लाई शब्दमा लेख्न पर्ने, हामी त्यो ताथेचेनको सुन्दर बगैँचामा बसेर तत्कालै लेखेका थियौँ।
हजुर
अनि भर्खरै त्यो पुस्तकमा प्रकाशित पनि भएर हाम्रो एक एकवटा कविता बिन्द्याजीको, पुष्पजीको होइन, अनि कविताजीको र हामी जति पनि थियौँ सबैको कविता त्यहाँनिर प्रकाशित भएको छ।
आहा हजुर हजुर हजुर
त्यसरी त्यो एउटा स्वर्ण पदक मैले पाएकी छु।
कति
अनि भन्नै पर्दा अरू विभिन्न सङ्घ संस्थाहरूबाट धेरै सम्मानहरू दिनुभएको छ। सामाजिक कार्यमा, पत्रकारितामा, शैक्षिक कार्यमा पनि पाएको छु।
हजुर
अनि यो जर्नलिजम गर्दाखेरि पनि मैले कुलपति अवार्ड मैले पाएको छु, स्वर्ण पदक त होइन।
आहा भनेपछि त हजुरले त धेरै पदक र सम्मान त मैले पढ्दा पढ्दा मैले त त्यो व्यक्त गरेर नसक्ने भएरै हो, सबै व्यक्त गर्न सकिनँ।
त्यसरी नै मैले
तर हजुरको धेरै नै सम्मानहरू, धेरै नै लेखाइमा पनि पत्र पत्रिकाहरूदेखिको लिएर धेरैमा मैले चाहिँ देखेको छु। जान त म पनि जापान त धेरै पहिले अनम्यारिडकै टाइममा पनि पुगिसकेको ठाउँ हो मेरो।
र म्यारिड भएपछि पनि म पुगेको ठाउँ हो जापान।
हजुर हजुर
सुन्दरता, सिचिमेन्जन, हामी बुद्धको एउटा चाहिँ बुद्धको सबैभन्दा ठुलो स्वर्ण मूल मन्दिर चाहिँ सिसिमेन्जनमा गएर हामी आराधना गरिवरी पनि आएको हो। बुद्धका 100 वर्षका प्रत्यक्ष भिक्षु उहाँका शिष्यबाट वीणा पनि सुनिसकेको हो, मैले पनि सुन्न पाएको यो अवसरहरू छन्।
हजुर,
तर साहित्यको सन्दर्भमा चाहिँ मेरो यो घरको इम्प्लोर निकै नै सिरियस भएको कारणले गर्दा कोरिया र जापान चाहिँ मेरो त्यसरी नै उ भएको हो, जान नपाएको हुँ। र अस्तिको सिक्किमलाई पनि बहुत मिस गरेको छु, त्यही बेला ठ्याक्कै उसको डेथ भएको कारणले म निस्किन पाइनँ।
जान पाउनु भएन। हजुर, सिक्किममा धेरै राम्रो कार्यक्रम भयो।
हजुर, म जानलाई टिकटसम्म काटिसकेको थिएँ, तर डेथ भयो, डेथ भएपछि निस्किन सकिँदैन।
हजुर,
त्यही भएको कारणले गर्दाखेरि दुर्भाग्य भनौँ र अर्कोचोटि जोडिने पक्कै पनि।
अवश्य अवश्य, there is always next.
हजुर हजुर हजुर। अब अनेसासको हाम्रो त्यहाँको अहिलेको अवस्था कस्तो छ र नयाँ हजुरहरूको आगामी नयाँ कुरा योजनाहरू चाहिँ के कस्ता छन्?
सिक्किम च्याप्टरले जुन चाहिँ कार्यक्रम गर्यो भारतवर्षमा, त्यो एउटा ठुलो कार्यक्रम थियो है हाम्रो निम्ति।
हजुर
अनि धेरैजना नै यो कार्यक्रमबाट प्रोत्साहित पनि भएका छन्।
हजुर
अनेसास भन्ने के चिज रहेछ, यो कति पुरानो संस्था रहेछ, अन्तर्राष्ट्रिय संस्था रहेछ, तर भारतवर्षमा आजसम्म सिलगढी च्याप्टर र सिक्किम च्याप्टर नखोलिन्जेलसम्म यसको त्यति चर्चा परिचर्चा थिएन।
हजुर हजुर
कोही कोही साहित्यिकहरू गए, जस्तो हाम्रा उपाध्यक्षहरूसँग भेटघाट भयो, सदस्यता पनि लिए। तर विदेशसम्म जान हामीलाई जस्तो नेपालबाट सबैजना जान्छन् नि हगि, विदेशिन्छन्, काम गर्न जान्छन्, पानी पँधेरो छ।
हजुर
भारतवर्षमा हामीलाई त्यस्तो सहुलियत सुविधा छैन।
हजुर
त्यस कारणले गर्दा हामी भारतमै धेरै रमिरहन्छौँ, यतै बसेर कार्य गर्न रुचाउँछौँ।
हजुर
अनि भर्खरै मात्र नानीहरू, धेरै पढेका नानीहरू बाहिर जान थाले र त्यसो हुँदाखेरि अब विश्वमा के हुँदैछ त साहित्यमा भन्ने कुरा चाहिँ जान्न पाइयो अनेसासबाट।
हजुर हजुर
हुन त यस्ता अरू पनि धेरै साहित्यिक संस्थाहरू होलान्, तर मलाई जहाँसम्म लाग्छ यो सबैभन्दा पुरानो हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
अनि जुन प्रकारको स्वतन्त्र रूपमा हामी काम गर्न सक्ने अनेसासमा जुन हाम्रो संविधान छ अघि, हाम्रो वेबसाइटमा गएर हेरेपछि हामीले कसरी
हजुर सबै राखेको छ।
त्यहाँको मेम्बर बन्न सक्छौँ, सबै कुरो नै त्यहाँ राखिएको छ, पारदर्शी छ, पारदर्शी छ।
हजुर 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 पारदर्शी। हजुर
त्यस कारणले गर्दा अनि यो प्योरली साहित्यमाथि र संस्कृति, भाषा साहित्य संस्कृतिमाथि चाहिँ आधारित भएको हुनाले गर्दाखेरि हामीलाई पनि जोडिन सजिलो भएको छ। अनि त्यो कार्यक्रमबाट धेरै प्रोत्साहित भएका छन्। अनि कार्यक्रम अनुसार जस्तो भानु जयन्ती भयो, देवकोटा जयन्ती भयो, हामी मनाउने गर्छौँ। पुस्तकहरू धेरै सृजना यहाँ भइरहन्छन्, मलिलो छ यहाँको सिलगढीको त झनै बजार मलिलो छ भन्नुपर्दा, तर अलिकति गुनासो छ यहाँका लेखकहरूको कि हाम्रो किताबहरू बाहिरकाहरूले पढिदिँदैनन्, नेपालमा हाम्रो किताब पढिदिँदैन भन्ने गुनासो पनि छ। तर त्यो गुनासो चाहिँ वास्तवमा नगएर हो, भेटघाट नभएर हो।
हजुर
भेटघाट भएपछि बिचरा उहाँहरूले कति आदरपूर्वक हामीलाई पुस्तक दिन्छन्, हाम्रो पुस्तक पनि लिएर पढ्ने गर्छन् हगि।
हजुर पक्का। हजुर
अनि म एउटा त्यो हास्य व्यङ्ग्य कवि गोष्ठीमा पनि उद्घोषिकाको काम गर्छु 12-13 वर्षदेखि।
हजुर
यो साउती भन्ने छ, साउती पुस्तक है, यसको पनि परिवारमा म छु।
हजुर हजुर
यो कार्यक्रम लिएर हामी काठमाडौँ गएका थियौँ। त्यहाँ मैले देख्न पाएँ कति माया गर्छन् साहित्यलाई, साहित्यकारहरूलाई कति माया गर्छन्। त्यो माया देख्दा चाहिँ साँच्चै नै नलेखी बस्दा आफूले केही गरिनँ जस्तो लाग्छ, लेख्न मन लाग्छ अनि अरूलाई पनि प्रोत्साहन दिन मन लाग्छ। जबसम्म हामी एकअर्कामा सम्पर्कमै आउँदैनौँ तबसम्म त हामीले एकअर्कालाई बुझ्नै सक्दैनौँ नि त। त्यो काम चाहिँ म अनिश्वासले गरेको जस्तो मलाई लाग्छ।
हजुर पक्का।
अनि यहाँ धेरै प्रोत्साहित छन्, धेरै आउने नानीहरू पनि धेरै सदस्य बन्न चाहन्छन्। र हामीले के गरेका छौँ भने आजीवन सदस्य त कमै छन्, किनभने $100 हाम्रो जुन चाहिँ सदस्यता छ यहाँको निम्ति 6000 परिहाल्छ र विद्यार्थीहरूले दिन सक्दैनन् र उनीहरूलाई चाहिँ हामी साधारण सदस्य बनाएका छौँ।
हजुर
अनि आजीवन सदस्यहरू पनि छन्। र भर्खरै अमेरिकाको जुन चाहिँ च्याप्टर अध्यक्षको कार्यक्रम थियो त्यहाँ पनि ललिता छेत्रीज्यू जानुभयो। उहाँ एकजना हामीले प्रतिनिधि पठाउने काम गर्दैछौँ। पर्थमा जब कार्यक्रम भयो त्यति बेला मुक्ति बरालजी जानुभयो र उहाँहरू जस्तो मुक्ति बरालजीहरू हुनुहुन्छ, अरू साहित्यकारहरू यहाँ हुनुहुन्छ, युवराज काफ्लेहरू हुनुहुन्छ होइन, कृष्ण प्रधानहरू धेरै छन्।
हजुर हजुर
धेरै धेरै अब नेपाली साहित्यमा धेरै सम्मान पाउनेहरू, म त विद्यार्थी नै भन्छु आफैलाई भारतकै परिप्रेक्ष्यमा पनि। अनि उहाँहरूलाई एक एकजनालाई हामीले पठाउन पायौँ भने, एकाअर्कामा त्यो एक्सचेन्ज हुन पायो भने, अघि विचारको आदान प्रदान हुन पाउँदाखेरि चाहिँ साहित्य अघि बढेर जान्छ जस्तो मलाई लाग्छ।
हजुर, एकदम।
अनि हामी कोसिसमा नै छौँ नयाँ नयाँ कार्यक्रमहरू नेपालीमा गर्नको निम्ति।
हजुर, हजुरहरूले तेस्रो महिला सम्मेलन गरिस्यो। अबको आयोजनाहरूमा चाहिँ हजुरहरूको कुनै त्यस्तो आगामी आयोजनाहरू त्यस्तो अहिले केही त्यस्तो छैन?
हजुर, अहिले त केही भइहालेको त छैन।
हजुर,
यहाँ हामी देशैभित्र, आफ्नो देशभित्र त हामी गर्छौँ, तर विश्वबाट नै सबै सदस्यहरूलाई बोलाएर गर्नु हो भने हामीले धेरै सोचेर नै गर्नुपर्छ, धेरै कुरोको सहयोग पाउनु पर्यो।
एकदम।
जस्तो कि सिक्किमले गर्न सके, सिक्किम एउटा सम्पूर्ण राज्य हो, अनि सिक्किम सरकारले पनि धेरै ठुलो सहयोग पुर्याए र पवन कुमार चामलिङज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर।
र उहाँ एक साहित्यकार हुनुको कारणले गर्दाखेरि उहाँ अनि एउटा राज्यको 25-30 वर्ष उहाँले आफ्नो कार्यकाल समाप्त गरिसक्नुभयो, भारतवर्षकै सबैभन्दा लामो चिफ मिनिस्टर भनौँ समयसम्मको।
हजुर। हजुर।
त्यसकारणले उहाँ हुनुभएको हुनाले गर्दाखेरि, एउटा गोर्खाकै सपुत हुनुभएको कारणले गर्दा हामी पनि हैमा हैसे गर्न सक्यौँ।
हजुर।
र पश्चिम बङ्गालको एउटा जिल्लामा बसेर गर्नु निकै चर्कै छ, तर पनि हामी हिम्मत हार्दैनौँ, एक दिन अवश्य गर्नेछौँ अनि दिल्लीमा गर्नेछौँ।
आहा, ल उपस्थित हुन पाऊँ भन्ने म त अहिलेदेखि कामना गरेँ भगवान्लाई, किनभने हजुरहरूसँग झम्का भेट पनि यही प्रोग्रामहरूले नै मात्र गराउँछ कि के हो।
हुन्छ, गराउँछ। हजुर
हजुर, र हामी बिचको आत्मीयता, हामी बिचको यो मन, एउटै रगतहरू धड्किने यो नेपालीपन हामी बिचमा अझै प्रौढ हुँदै जाउन् भन्ने कामना गर्छु। र म करिब करिब अन्ततिर आएको छु। हजुरको आफ्नो रचना स्वयं हजुरलाई अति नै मनपर्ने रचना चाहिँ के हो र हजुरको त्यो रचनामा चाहिँ के सन्देश छ, के कस्ता खालका सन्देश होलान् जो हजुरलाई अति नै मनपर्ने रचना, एउटा रचना त्यो सुनाइदिन्छु कि जो हजुरलाई नै मनपर्छ र किन मनपर्छ त्यो पनि भनिदिन्छु।
हजुर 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 हवस्। यो मेरो कविता हिन्दीमा पनि अनुवाद भइसकेको छ है।
हजुर हजुर
हिन्दीमा एउटा पुस्तकारको रूपमा छ उल्झन है।
हजुर
यही कविता सङ्कलनै छ नेपालीमा, जुन चाहिँ हामीले अस्ट्रेलियामा यसको विमोचन गरेका थियौँ है।
हजुर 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 हजुर
यो बुटबुटी, यो कविताको पुस्तकको बुटबुटी, र यसकै एउटा कविता म हजुरहरूलाई पढेर सुनाउन चाहन्छु। अनि भाषा साहित्यमाथि नै छ यो कविता, साथसाथै भाषा साहित्य साथसाथै भारतवर्षमा चाहिँ अङ्ग्रेजले शासन गरेर गए नि त, धेरै वर्ष, 200 वर्ष अङ्ग्रेजले शासन गर्यो।
हजुर हजुर
विश्वमा नेपाल मात्रै यस्तो देश हो जसको इन्डिपेन्डेन्स डे छैन, गर्व गर्नुपर्ने कुरा नेपालले।
एकदम। हजुर, पक्का।
हाम्रो चाहिँ इन्डिपेन्डेन्स डे छ, हामी परतन्त्र थियौँ, अहिले स्वतन्त्र भयौँ।
हजुर।
स्वतन्त्र हुँदाखेरि देवनागरी लिपिलाई चाहिँ के कस्तो असर पर्यो, त्यसमाथि मेरो एउटा कविता छ र यो म हजुरलाई सुनाउँदैछु।
हस्। हजुर।
मेरो कविताको शीर्षक छ अन्यलमा छु। यो मलाई साह्रै मनपर्छ, आफ्नै रचना। मैले तिमीलाई अक्षर दिए, शब्द दिए, दिए भाव ज्ञान, इसारा छोडी भावना पोख्ने साधना, परिचय तिम्रो मै त हुँ, तर खोइ त मेरो महत्त्व बुझेको, त्यसैले म आज अन्यलमा छु। तिम्रा ठुला ठुला कवि गोष्ठीहरू, समाजका कवि विद्वान सबै केवल मेरा सहारा बिना शून्य छन्। म छैन भने विश्वविद्यालय बन्द हुन्छ, शासन प्रणाली चल्न छोड्छ, तैपनि म आज अन्यलमा छु। हृदय जस्तो कोमल वस्तुलाई म मात्र गति दिन सक्छु, चक्षु जस्तो कोमल इन्द्रियलाई छक्क पार्न सक्ने क्षमता ममा छ, जिब्रा चलाउने ऊर्जा ममा छ, तैपनि म आज अन्यलमा छु। किन यति स्वार्थी बने मानौ? के ममा मागी खाने भाँडो बनाउन सक्ने क्षमता छैन र?
आहा।
मलाई भुलेर उनीहरूको पेट भर्छ र? म बिना तिम्रो परिचय शून्य छ, तरै पनि म आज अन्यलमा छु। म जस्तो थिएँ आज पनि त्यस्तै नै त छु, होइन र?
कदेखि ज्ञसम्मै छु, यता उता अदेखि औसम्मै छु। तिम्रो भावनामा आएको परिवर्तनले हो म त आज अन्यलमा छु। एदेखि जेड भएसम्म भए बलवान, कारण उसले तिमीलाई शासन गर्यो। तिमी परतन्त्र थियौ धेरै वर्ष, सत्तालाई त शक्तिले हटायो, तर एदेखि जेडलाई भने अँगाल्यौ। त्यसैले पनि म आज अन्यलमा छु। मुठीभर समाजका मानिसले मात्र मेरो उत्थान गर्ने ठेका लिएका छौ। ठेका लिने समाज म तिम्रो मात्र होइन, ठेका लिने समाज म तिम्रो मात्र होइन, म महासागर हुँ, मलाई सङ्कुचित नबनाऊ। तिम्रो प्राण म नै त हुँ हे मानव। हो, म आज फेरि पनि अन्यलमा छु। यो तिमीले बुझिराख भाइ बन्धु हो, मलाई कमजोर नसम्झ, म साहित्य हुँ, तरै पनि म आज अन्यलमा छु। मलाई केलाएर हेर राम्ररी तिमी, त्यहाँ व्यवसाय छन्, कथा कविता छन्, निबन्ध र उपन्यासका ठेलीहरू छन्, रसस्वादनका सामग्री टम्मै छन्, तर भाषा साहित्यलाई भुले तिमी शून्य छौ। त्यसैले म तिम्रो भविष्य सम्झी आज फेरि पनि अन्यलमा छु, अन्यलमा। धन्यवाद।
यसले त यो कविताले त सिँगै भूगोललाई नै समेटिएको रहेछ, सिँगै भाव एउटा व्यक्तिसँग मात्र नभएर सिँगै यो प्राकृतिक भूगोललाई नै समेटेर लेखिएको छ।
मैले भूगोल पढाएको हुनाले गर्दाखेरि भूगोललाई म
हजुर
साहित्यमा ढाल्ने कोसिस गरिरहेको छु।
हजुर, हजुरका साँच्चै नै यस्तो मार्मिक कविताहरू, हजुरको कविताहरू रचनाहरू सुनेको छु। मैले अस्ट्रेलियामा सुन्ने अवसर प्राप्त गरेको थिएँ र आज पुनः सुन्न पाएको छु। मैले मात्र होइन, हामीलाई हेरेर बसेर सुनेर बस्नुहुने सम्पूर्ण साहित्यकारहरू, मनमुटुहरू, आज एकदमै वरिष्ठ साहित्यकारज्यूहरू पनि हामीलाई सुनेर बसिरहनु भएको छ। दुशान्त भट्टराई भाइलाई पनि स्वागत छ।
धन्यवाद।
हाम्रो हरिप्रसाद पौडेल ज्यूलाई पनि स्वागत छ। खगेन्द्र भण्डारीज्यूलाई पनि स्वागत छ। सञ्चिता बास्कोटा सिसलाई पनि स्वागत छ। खगेन्द्र भण्डारीज्यूलाई पनि स्वागत छ। हाम्रो नेपाली सङ्घ सिंहलाई पनि स्वागत छ। सुरेन्द्र घिमिरेज्यूलाई पनि स्वागत छ। आज हामीलाई हेरेर सुनेर धेरैजना बसिरहनु भएको छ। हजुरहरूप्रति सम्पूर्णलाई म सञ्चालिका र हाम्रो अतिथिज्यूको तर्फबाट स्वागत गर्न चाहन्छु। र हामीले निकै आज कुराहरूमा चाहिँ भलाकुसारी गरेका छौँ। निकै नै धेरै कुराहरू हामीले बुझ्ने हाम्रो अतिथिज्यूबाट अवसरहरू प्राप्त गरेका छौँ। विश्वास छ उहाँको साथ सहयोग सदाव हामीलाई हुनेछ। र हाम्रो यो अहिले तत्कालको मनमुटु मात्र होइन, हामी नेपाली तोकै मनमुटु चाहिँ एउटै रगतमा चाहिँ सञ्चार हुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। र म यहाँको यो कविताले मलाई भन्न मन लाग्छ, राखौँ कृति मिलेर शुद्ध दिलले नेपालको विश्वमा, राखौँ कृति मिलेर शुद्ध दिलले नेपालको विश्वमा, हाम्रो राष्ट्र अखण्ड होस् धरणी बाँचौँ मिली साथमा, हाम्रो राष्ट्र अखण्ड होस् धरणी बाँचौँ मिली साथमा, भाषा संस्कृति सभ्यता अटल हुन् संसारका सामुमा, भाषा संस्कृति सभ्यता अटल हुन् संसारका सामुमा, गर्छु स्वागत भित्रबाट लतिका जोशी मिलाउ भावमा, गर्छु स्वागत भित्रबाट लतिका जोशी मिलाउ भावमा।
हजुर।
हजुरलाई यसरी सँगमा पाउँदाखेरि यसरी साथ
तपाईँको कविता सुन्दा त म निशा मात्र होइन, नसा नसामा तपाईँको कविता पसिरहेको छ। धन्यवाद धेरै धेरै।
हजुरका यी बाणीहरू हजुरका साँच्चै हो, मैले हजुरको कविताहरूबाट एकचोटि 3 दिनको हाम्रो बसाइमा भए पनि धेरै कुराहरू प्रेरणा का मूलहरू मैले सिक्ने अवसर पाएको छु कविता लामा दिजुबाट, त्यस्तै विद्या सुब्बाज्यूबाट, हाम्रो सुषमा पुष्पा शर्मा दिजुबाट।
पुष्पजी।
उहाँहरूको वाचन शैलीहरू, उहाँका रचनाहरू, उहाँका त्यो सन्देशहरू, रचनामा भएका सन्देशहरूले साँच्चै नै सोच्न बाध्य गराउँछ। अहिलेका झन् हाम्रा भाइहरू, हाम्रो यो दुशान्त भट्टराई भाइ, हाम्रो यो हिरा भट्ट भाइहरूको यहाँनिर कविताहरू जुन उहाँहरूले लेख्नुहुन्छ, उहाँहरूको कविताले त मलाई त भनिसिन्छ भने मेरो यो रोम रोममा एकदमै चाहिँ काँडा उम्रिन्छ। किनभने उहाँहरूको देशप्रतिको भावनाहरू जुन एउटा चाहिँ सबै कविहरूले लेख्नुहुन्छ, तर पनि कतिपय कविताहरू यस्ता हुँदो रहेछन्, कस्तो गरेर चाहिँ देशप्रति समर्पित भएका हुँदो रहेछन्, कसरी देशको माटोलाई हातमा लिएर चाहिँ मूल्याङ्कन अनुभूति गर्दा रहेछन्, कसरी जसरी अहिले चाहिँ हाम्रो देवकोटा, हाम्रो डाक्टर देवकोटाले आफ्नो जन्मेको ठाउँ गोर्खामा गएर चाहिँ अजुली थापेर पानी खान चाहन्छु आफू जन्मेको ठाउँ भन्नुभएको छ।
हजुर,
उहाँले त सन्देश कति मिठो दिनुभएछ देश भनेको के हो भनेर। त्यसैले हजुर पनि जुनसुकै भूगोलमा रहे पनि हाम्रो मनमुटु त एउटै नेपाली नै हो। चाहे हामी वीर गोर्खालीका सन्तान भनेर चिनौँ, नेपाली सबै गोर्खाली नै हुन् र गोर्खाली सबै नेपाली नै हुन् भन्न सक्नुपर्छ हामीले। किनकि गोर्खाली गोर्खाली हो, नेपाली होइन भन्न चाहिँ हुँदैन। हामी सबै नेपाली गोर्खाली हौँ र गोर्खाली नेपाली हौँ, किनकि हाम्रो भाषा, भेषभूषा, हाम्रो इत्यादि कुराहरू यतिसम्म कि हामीले देवी स्तुति गर्ने स्तुतिहरू पनि हाम्रो एउटै छन्।
मिल्दैन।
त्यसैले गर्दाखेरि हामीलाई यो जुन अवसर प्रदान गरिसकेको छ र पुनः पुनः यस्ता अवसरहरूको लागि अनुरोध गर्दै हजुरलाई चाहिँ यो स्वागत गर्न पाउँदा र भलाकुसारी गर्न पाउँदा यत्रो समय मैले हजुरको लिएको छु र हामीलाई सुनेर हेरेर बसिरहनुहुने सम्पूर्ण हाम्रा मनमुटु साहित्यकारज्यूहरूलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। र म अहिले तत्कालै हाम्रो दुर्गा रिजाल दिजुलाई जोडेर एउटा भावपूर्ण एउटा चाहिँ एकदम मिठो छन्द कविता सुन्ने यो हजुर उहाँबाट चाहिँ एउटा सुनेर हामी चाहिँ बिदा हुनेछौँ।
छन्द कविता सुनेको म। हजुर
र अहिले हजुरलाई धेरै धेरै धन्यवाद दिँदै यसरी पुनः यो मनमुटु जोडिन पाइयोस् भन्ने कामना गर्दै कम्तीमा पनि हजुर
हजुर, म पनि धन्यवाद निशाजी। अनि हजुर, भुल भ्रान्ति केही भएमा क्षमा माग्दछु। अनि धेरै धेरै धन्यवाद तपाईँले मलाई अवसर दिनुभएकोमा।
अब हाम्रा यी अवसरहरू सदाव एउटै हातेमालो गरेर हिँड्ने बाचाका साथ हजुरलाई पुनः फेरि भेट्ने बाचा गर्दै शुभरात्रि भन्न चाहन्छु। र म हाम्रो दुर्गा दिजुको कविता सुनिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
शुभरात्रि।
म उहाँलाई निम्त्याउन चाहन्छु।
हवस् हवस्,
शुभरात्रि, धन्यवाद।
शुभरात्रि, धन्यवाद।
भर्खरै हामी माझबाट हाम्रो अतिथि ज्यूलाई मैले बिदा गरेको छु र दुर्गा दिजु हजुरले अनलाइनमा आइदिनु हुन अनुरोध गरे। के कस्तो छ त्यहाँनिर समय? हाम्रो यसरी कमेन्टहरू, मिठो मिठो कमेन्टहरू यहाँ गरेर हामीलाई हौसला प्रदान गरिरहनु भएको छ। हजुरहरू सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। र कविता हाम्रो दुशान्त भट्टराई भाइलाई म जोड्न लागिरहेको छु। के कस्तो अवस्था छ, कल गरिरहेको छु। एउटा छन्द कविता सुन्ने जमर्को गऱ्यौँ र के कस्तो समय छ त्यहाँ, मिल्ने नमिल्ने जानकारी भए हुन सके राम्रो हुन्थ्यो। मैले कल गरिरहेको छु, कल गइरहेको छ। र दुर्गा दिजु हजुरलाई मैले यहाँ अप्सन देखिनँ, हजुर कृपया अनलाइनमा आइदिनु हुन अनुरोध गरेँ। दुशान्त भाइलाई डिस्कनेक्ट भनिरहेको छ, सायद जबको जागिरको बेला परेको हुनसक्छ, त्यही भएर दुर्गा दिजुको एउटा कविता पछि हामी धेरै समय भइसकेको छ र हामी त्यही कवितालाई बिट मार्ने चाहिँ इच्छा गरेको छौँ। र मैले दुर्गा दिजुलाई कल गरिरहेको छु, उहाँको फोटो अड्किएको छ, कसरी किन हो यस्तो भएको, कलमा गएर चाहिँ फोटो अड्किएको छ, कसरी यो गर्ने होला? दिदीको फोटो अड्किएको छ, त्यसैले मैले कल गर्नलाई असमर्थ भइरहेको छु। र म राजेन्द्र ज्यूको अघिको कविता अधुरो भएको छ, म उहाँलाई कल गरिरहेको छु, उहाँलाई पनि फोटै गरेर अड्किरहेको छ, के भएको हो? दुर्गा दिजूले एकचोटि त्यो लिङ्कबाट आउट भएर कमेन्ट गरिदिनु हुन अनुरोध गरेँ, किनकि मैले कल गरेको फोटो मात्रै अड्किरहेको छ गएर। हजुरलाई मैले कल त गरिरहेको छु, हजुरको फोटो अड्किन्छ, गएर कल गर्न असमर्थ भइरहेको छु। एडिङ भनेर भए हुन्थ्यो, एडिङ हुन सकेको छैन, कल जान सकेको छैन। दिदीले मलाई कमेन्ट गरिदिनु हुन अनुरोध गरे। र छन्द कविता सुनाउन चाहनुहुने कविज्यूले कमेन्ट लेखिदिनु हुन पनि अनुरोध गरे। दिजूको कमेन्टमा, पहिलेको यो सुरुको कमेन्टमा मैले कल गर्न असमर्थ भएको छु। हजुरले कल गरिदिनु हुन अनुरोध गरे दिजु। अनलाइनमा पनि देखेको छु तर फोटो अड्किन्छ गएर, कलै कटिरहेको छ, फोटो मात्र अड्किन्छ। हुनसक्छ नेटको समस्या होला। राजेन्द्रज्यूलाई मैले कल गर्नलाई यहाँनिर अप्सन देखिनँ। हजुर दिजु, मैले हजुरलाई अप्सनमा देखिनँ, यो कमेन्टमा पनि मैले कल गर्न खोजेको हजुरको अप्सन देखाएन, भिडियो यो कल गर्ने अप्सनै देखाएन मैले, किनभने यसबाट गरिरहेको छु। हजुरलाई कसरी कल गर्ने हो? मैले कल फोटो मात्रै अड्किरहेछ गएर, फोटो अड्किरहेछ गएर। हजुर मैले हजुरलाई कल गरेको फोटो मात्र अड्किन्छ गएर, किन त्यस्तो भएको हो? पारस आचार्यलाई मैले कल गरिरहेको छु, यदि छन्द कविता छ भने लिएर बसिदिनु, तयारीमा बसिदिनु हुन अनुरोध गरे। दिजूको मैले अफ देखिएको छ दिजु, दुर्गा दिजु हजुरको अफ देखिएको छ, अनमा आइदिनु हुन अनुरोध गरे। अहिले फेरि अन त देखियो, मैले कल गरेँ, कल गरिरहेको छु तर हजुरको कलिङ भनेर देखाइरहेकै छैन, फोटो अड्किएको छ। लतिका दिदीलाई अन्त्यमा भए पनि सुन्न पाएँ, खुसी लाग्यो। दुशान्त भाइ, एउटा कविता रचना सुनाउन सक्नु हुने समय के कस्तो छ लेखिदिनु हुन अनुरोध गरे। आज हामी छन्दको कवितालाई मात्र लिनेछौँ। दुर्गा दिजूलाई नो एन्सर भनेर भन्छ, दुर्गा दिजूलाई जोड्नलाई असमर्थ भएँ मैले। म कोसिस गरिरहेको छु तर पनि दिदीको नो एन्सर भन्छ, त्यो उसमा गएर मात्रै अड्केर बसेको छ। तुषान्त भाइ आउन मिल्ने नमिल्ने जानकारी गराइदिनु हुन। मैले कल चाहिँ गरेँ, अब कल डिस्कनेक्ट भनेपछि पक्कै पनि काममा हुनुहुन्छ भन्ने बुझ्नु पर्यो। दिजु हजुरको अनलाइन पनि देखेको छु, मैले अप्सन पनि देखेको छु तर कल नै गइरहेको छैन, हजुरको फोटो गएर अड्किरहेको छ। हुन्छ भाइ, धन्यवाद जानकारीको लागि। मैले दुर्गा दिजूलाई जोड्ने प्रयत्न गरिरहेको छु। एउटा कविताबाट हामी यो कार्यक्रमलाई अन्त गर्न चाहन्छु, तर दुर्गा दिजूसँग हाम्रो सम्पर्क हुनलाई कठिन भइरहेको छ। अनलाइन पनि होइसिन्छ, अप्सन पनि छ, तर फोटो अड्किरहेको छ, नो एन्सर फर्म लाइभ भनेर भनिरहेछ। समय पनि धेरै गइसकेको छ। अब यहाँ मैले हाम्रो मन मृदुशाला वन मन साथी भनेर चाहिँ भुजङ्ग प्रयातमा लेखिएको यो कविता दुशान्त भाइको भनेर आएको छ। म वाचन गर्ने अनुमति चाहन्छु। तबसम्म मैले दुर्गा दिजूलाई कल पनि गरिरहेको छु। कल गरेको किन कल भइरहेको छैन? कल गरिरहेको छु तर फोटो मात्रै अड्किरहेछ गएर। सबतिर हेर्ने नयन हराए, पर पर सर्दै नयन हराए। सबतिर हेर्ने नयन हराए, पर पर सर्दै चयन हराए। रवि अब आऊ मन छ धेरो, सुखमय बन्दै तन भर मेरो। रवि अब आऊ मन छ अन्धेरो, सुखमय बन्दै तन भर मेरो। मनभरि कुण्ठा तनभरि राप, कति कति बोक्ने भए अभिशाप। मनभरि कुण्ठा तनभरि राताप, कति कति बोक्ने भए अभिशाप। अब त दुखेसो सुनिदेऊ डर्छु, अब त दुखेसो सुनिदिनु डर्छु, प्रिय मनलाई अनुनय गर्छु। अब त दुखेसो सुनिदिनु डर्छु, प्रिय मनलाई अनुनय गर्छु। नरम हराए वचन सबैका, गरम भएछन् सज्जन घरैका। नरम हराए वचन सबैका, गरम भएछन् सज्जन घरैका। धर्म सबैले तरल बनाए, जलथल सारा तरर बगाए। धर्म सबैले तरल बनाए, जलथल सारा तरर बगाए। परिजन आफ्ना धनमुख देख्छु, परजन कस्ता सहृदय भेट्छु। कस कसलाई मनभरि बोक्ने, कस कसलाई पर पर रोक्ने। कस कसलाई मनभरि बोक्ने, कस कसलाई पर पर रोक्ने। मन ममताको हरदम प्यासी, मन मृदुशाला मन वनवासी। मन ममताको हरदम प्यासी, मन मृदुशाला मन वनवासी। मन छ मनैको प्रतिफल साक्षी, नबन उदासी मन छ त साथी। मन छ मनैको प्रतिफल साक्षी, नबन उदासी मन छ त साथी। जब मन के हो अवगत गर्छौ, तब मन चिन्छौ अवनत हुन्छौ। जब मन के हो अवगत गर्छौ, तब मन चिन्छौ अवनत हुन्छौ। उदय न हाम्रो उस दिन हुन्छ, हृदय उज्यालो दिनकर बन्छ। उदय न हाम्रो उस दिन हुन्छ, हृदय उज्यालो दिनकर बन्छ। जब आफूले आफूलाई चिन्छौ तब मात्र, त्यो बेला मात्र तिम्रो हृदय उज्यालो, तिमीले आफूलाई चिन्नु नै उज्यालोतिर तिमीले आफूलाई पाउँछौ भन्ने यो कविताका सन्देश निकै नै मिठो छ, निकै नै राम्रो छ, निकै नै भावपूर्ण छ र अध्यात्म ओगटिएको छ। यस कविताको लागि दुष्यन्त भट्टराई भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुसुम विचित्रा छन्दमा लेखिएको यो कविता भाइको निकै नै मनछुने कविता रहेको र वाचन गर्न पाएकोमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। दुर्गा दिजु, मैले हजुरलाई कल गर्ने कुनै पनि अप्सन भेटिनँ र आज यिनै कविताहरूका बीचमा मैले सकेसम्म आज दिजुलाई यहाँ निम्ताएर कविता एउटा चाहिँ सुन्ने जमर्को गरेको थिएँ, यहाँहरूलाई सुनाउने इच्छा राखेको थिएँ, तर नेटले गर्दाखेरि दिजुलाई जोड्न असमर्थ भइरहेको छु। त्यसैले यहाँहरूमाझ म बिदा हुने बेला आइरहेको छ। म बिदा हुनु अघि एउटा सानो मेरो यो कविता, लामो छ कविता, तर म थोरै सुनाउन चाहन्छु। कविता लेख्न नआए पनि आफ्नै शैलीमा वाचन गर्ने अनुमति चाहन्छु। म यो कविताको शीर्षक छ पिता। उमेर 17 वर्षदेखिको जमाना भइदियो, उमेर 17 वर्षदेखिको जमाना भइदियो, समान दौतरी स्त्रीलिङ्गमा अनुराग बर्सियो। अनेक कल्पना भविष्यका मिठास स्वप्नका, अनेक कल्पना भविष्यका मिठास स्वप्नका, अनेक भाव छल्किने समाजका पढाइका। सुशील सुन्दरी हाँसी विनम्रशील शालिनी, कुलीन धीर भइसके विशाल नेत्र माधुरी। बुझेर संस्कृति र जात वर्गमा विवाह भयो, बुझेर संस्कृति र जात वर्गमा विवाह भयो, मधुपुरी रमे दुवै पछि तौ पिता भयो। खुसी हुँदैछ सन्तति छ गर्भमा झसँग भो, समाल भार पर्नगो अवश्य नै जहानको। खुसी हुँदैछ सन्तति छ गर्भमा जसँग भो, समाल भार पर्नगो अवश्य नै जहानको। परिश्रमै नयाँ कठिन कामको निधो गर्यो, परिश्रमै नयाँ कठिन कामको निधो गर्यो, स्वदेशमै मलेसिया कतार तर्फ लम्कियो। कसरी सन्तति कनै सुसंस्कृति सिकाउने, कसरी सन्तति कनै सुसंस्कृति सिकाउने, अनेक ज्ञान सिपमा निपुणता बनाउने। जहानको खुसीसँगै समाजमा उच्च शिर लगाउने कसो गरी लगाउने कसो गरी भनी सताउने पिर, लगाउने कसो गरी भनी सताउने पिर। अशान्तिले उठेर नै ऊ छटपटाई निस्कियो, अशान्तिले उठेर नै ऊ छटपटाई निस्कियो, कर्तव्यले घचेट्दै कठिन काममा ऊ घोटियो। विदेशको पीडा अति कठिन काम हो कति, विदेशको पीडा अति कठिन काम हो कति, परिश्रमै महान हो अदृश्य बन्छ दुर्गति। न भिज्ञ हुन्छ बोलीमा न काममा हुने रस, न विज्ञ हुन्छ बोलीमा न काममा हुने रस, विदेशीको विसङ्गति जहान घर उजाड छ। न खान हुन्छ पोसिलो न बस्न मिल्छ शान्तिले, न स्वास्थ्य हुन्छ देह नै पीडा छ अर्थ भ्रान्तिले। न खान हुन्छ पोसिलो न बस्न मिल्छ शान्तिले, न स्वास्थ्य हुन्छ देह नै पीडा छ अर्थ भ्रान्तिले। बिताए दिन रातै विदेशमै कति छुटे, बिताए दिन रातै विदेशमै कति छुटे, कति अपाङ्ग भई फिरे, कति विदेशमै बिते, कति अपाङ्ग भई फिरे, कति विदेशमै बिते। उता जहान सन्तति बिहान आउँदो भनी, निहार्दछन् लिएर स्वप्न बाबुको र सम्पत्ति। विवाह संस्कृति र सभ्य सक्षमै बनाउन अनेक यन्त्र गर्छ जहान खुसी राख्न। दियो सबै त जे थियो खुसी भए खुसी भयो, दियो सबै त जे थियो खुसी भए खुसी भयो। बुढो भयो अशक्त स्वभाव जीवको न हो। दियो सबै त जे थियो खुसी भए खुसी भयो, बुढो भयो अशक्त स्वभाव जीवको न हो। पिता प्रताप सूर्य हुन् खनाई न्यानो छर्दछन्, पिता प्रताप सूर्य हुन् खन्याई न्यानो राख्दछन्, सुमार्गमा लगाई ध्यान प्रेमले निखार्दछन्। प्रकृति नै पुरुष भई अमूल्य छाप छोड्दछन्, सुकृति राख्न सन्तति उपाय खुब गर्दछन्। प्रकृति झै पुरुष भई अमूल्य छाप छोड्दछन्, सुसंस्कृति राख्न सन्तति उपाय खुब गर्दछन्। पिता पुरुष स्वच्छ हुन् आकाश नील धरतीका, पिता पुरुष स्वच्छ हुन् आकाश नील धरतीका, सजीव देवता यिनै समूलै जहानका, सजीव देवता यिनै समूलै जहानका, रथी महारथी अनि महर्षि भाव त्यागका, रथी महारथी अनि महर्षि भाव त्यागका, झुकौँ पिता महान हुन् समस्त प्राणी जीवका, झुकौँ पिता महान हुन् समस्त प्राणी जीवका, झुकौँ पिता महान हुन् समस्त प्राणी जीवका। धन्यवाद। सधैँ हामीले माताको गुणगान गाएका थियौँ भने आज मलाई लयमा मिलाउन आए पनि नआए पनि यो कविता रचेको, जो कविता मिलेका छैनन् छन्दमा, छन्दलयमा, र पनि यहाँहरूमाझ राख्ने प्रयत्न गरेको छु। म पनि हजुरहरूसँग हातेमालो गर्दै हिँड्ने, यो आँचल पक्रेर हिँड्ने कोसिसमा बालक झैँ यहाँहरूमाझ प्रस्तुत भएको छु। मेरा कमी कमजोरीहरूलाई हजुरहरूको सेयर कमेन्ट र हजुरहरूको सुझाव सल्लाहले पक्कै पनि एक दिन सिक्नेछु। कलम जति नै सिके पनि कहिल्यै कलमका डोबहरू सकिँदैनन्, मसीहरू सकिँदैनन्। फल वृक्षले जसरी हामीलाई फल दिन छोड्दैन, त्यसै गरी म पनि मेरा अग्रजहरूको आँचल पक्रेर हिँड्न छोड्ने छैन, किनकि मलाई पनि अगाडि यस साहित्यको शब्दहरू, रसहरू र देशको महत्त्व, देशप्रतिको आफ्नो दायित्व निर्वाह गर्नको लागि विदेशमा बसेर केही गर्न नसके पनि यिनै भावहरूबाट प्रस्तुत गर्न जुन इच्छा भएर प्रकट भएको छु, प्रस्तुत गर्ने गरेको छु। यहाँहरूको आँचल, यहाँहरूको साथ सदाव मेरो लागि हुनेछ भन्ने आशा गर्दै कमी कमजोरीहरूलाई सच्याउनको लागि यहाँहरूको सुझाव कमेन्टको आशा गर्नेछु र मबाट हुनसक्छ धेरै कमजोरीहरू भएका होलान्, त्यसको लागि पनि क्षमा गर्नुहुनेछ भन्दै आज म यहाँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभरात्रि।